अस्ट्रेलियाको कुनै पनि प्रपर्टी ग्रोथ कुनै लास्ट 100 इयर्स जतिको पनि हेर्दाखेरि टाइम फ्रेममा के भनिन्छ भने नेसनल एभरेज 7%ले बढेको छ अथवा
आफूसँग भएको पैसा आफ्नो इन्कम अनुसार मैले कहाँ लगानी गर्ने र त्यसलाई कसरी म्याक्सिमाइज बेनिफिट लिने भन्ने कुरामा चाहिँ इन्भेस्टिङ पनि अहिले पछिल्लो समय चाहिँ होइन धेरैजना चाहिँ त्यसरी गयो।
हजुर फाइनेन्स अप्रुभड अनि एकदम जेन्युन क्लाइन्टहरू उहाँहरू हुनुहुन्छ। हामी फेयर मार्केट प्राइस चाहिँ भने have they achieved what you are trying to achieve.
Home loan क्वेस्टको आजको यो पोडकास्ट सिरिजमा यहाँलाई फेरि स्वागत गर्न चाहन्छु र आजको हाम्रो गेस्ट स्पिकरको रूपमा हुनुहुन्छ बायर्स एजेन्टको रूपमा उराजनजी हुनुहुन्छ। उहाँ चाहिँ इन्भेस्ट एन्ड ग्रो प्रोपर्टिजको डिरेक्टर हुनुहुन्छ।
नमस्ते निरञ्जनजी।
हजुर, धन्यवाद है यहाँलाई आजको कार्यक्रममा यहाँ उपस्थितिको लागि। र आज हामी यहाँहरू धेरैजनाले हामीलाई क्वेसन रेज गर्नुहुन्छ यो होम लोन यो गर्ने क्रममा, स्पेसली हामीसँग प्रपर्टी किन्ने क्रममा चाहिँ हामीसँग धेरै क्लाइन्टहरूको क्वेसन चाहिँ प्रिटी मच त्यो क्वेसन चाहिँ म आज तपाईँलाई थ्रो गर्ने प्रयास गर्नेछु। र डेफिनेटली अब यो घर किन्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ होइन, फर्स्ट होम बायरको रूपमा होस् अथवा इन्भेस्टमेन्ट प्रपर्टीको रूपमा होस्। हामीले चाहिँ हामीलाई यो एभ्रिडे बेसिसमा हामीले पाइने क्वेसनहरू चाहिँ कतिपय कुराहरू चाहिँ यो बायर्स एजेन्टलाई मोर रिलेट हुने क्वेसनहरू पनि पाइरहेको हुन्छौँ। र आजको यो कन्भर्सेसनमा हामीले पाएका धेरै क्वेसनहरू त्यस्तै क्वेसनको विषयमा चाहिँ हामी क्वेसन एन्सर गर्ने प्रयास गर्नेछौँ। र यो आजको हाम्रो कन्भर्सेसन चाहिँ भेरी जनरल कन्भर्सेसन हो र पछि तपाईँलाई तपाईँको आफ्नो स्पेसिफिक सिचुएसन अनुसार चाहिँ यहाँले फेरि बायर्स एजेन्ट अथवा रिलेटेड अथोरिटीसँग चाहिँ उहाँसँग कुरा गर्नुहोला भन्न चाहन्छु। र फर्स्ट अफ अल कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद निरञ्जनजी, मलाई बोलाइदिनु भयो।
हजुर,
मैले जानेको बुझेको कुराहरू आज तपाईँसँग सेयर गर्नेछु।
हजुर, आज हामी विशेष गरी बायर्स एजेन्टकै भूमिकाको विषयमा कुरा गर्छौँ र हामीहरूलाई धेरैलाई थाहा नहुन सक्छ बायर्स एजेन्ट किन प्रयोग गर्ने होइन, कस्तो अवस्थामा प्रयोग गर्ने र बायर्स एजेन्टले कति जति पैसा चार्ज गर्नुहुन्छ, यति कुराहरू धेरैलाई थाहा नहुन सक्छ।
हजुर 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 हजुर
र प्रिटी मच हामीले त्यो कुरालाई कभर गर्ने प्रयास गर्नेछौँ। र हामीहरूले पनि यसो हेर्दाखेरि हाम्रै नेपाली कम्युनिटीमा पनि बायर्स एजेन्टहरू युज गर्ने धेरै कम हुनुहुन्छ होइन, हाम्रै क्लाइन्टेलमा हेर्नेहरू पनि धेरै कम हुनुहुन्छ। यसको पछाडि धेरैलाई थाहा नहुन सक्छ बायर्स एजेन्टको भूमिका किन, कतिखेर कस्तो अवस्थामा हुन्छ भन्ने कुरा र कस्तो बेलामा चाहिँ बायर्स एजेन्टले यो घर किन्ने जर्नीलाई अझ बढी सहज बनाउने अथवा प्राइसकै कुराहरूमा पनि हेल्प गर्ने होइन, नेगोसिएट गर्ने कामहरूमा हामीले गइरहेको पाउँछौँ।
हजुर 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 हजुर
र पछिल्लो समय चाहिँ हाम्रै क्लाइन्टहरूमा पनि अहिले बायर्स एजेन्ट युज गर्नेहरू चाहिँ बढ्दै हुनुहुन्छ।
हजुर
र अहिले रिसेन्टली यो गएको 2-3 महिनामा पनि अगाडि पनि हाम्रो क्लाइन्टहरूले बायर्स एजेन्ट युज गरेर घरहरू किनिरहनु भएको छ।
हो
अब यहाँले आफ्नो परिचय यो किन बायर्स एजेन्टमा को भूमिकामा आउनुभयो र के कुराले यो बायर्स एजेन्ट हुन चाहिँ यहाँलाई मोटिभेट गर्यो र बायर्स एजेन्ट खास हामीले जुन देखिरहेको सेलिङ एजेन्टभन्दा के कुरामा फरक छ, यो कुरामा अलिकति यहाँले जो आफ्नो परिचयसहित दिनुहोला भन्न चाहन्छु।
हजुर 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 एकदम एकदम सर।
हजुर
अब पहिला मेरो परिचयमा नाम थाहा पाइहाल्नुभयो, उराजन निरौला।
हजुर
म सबैजना नेपाली जस्तै 2007को बाढीमा, यहाँ जुन बाढी आएको थियो अस्ट्रेलिया छिर्ने, त्यही बाढीमा म पनि यहाँ पसेँ 2007मा।
हजुर हजुर
अनि त्यो लगत्तै मेरो पहिलो काम भने चाहिँ एज अ कन्सल्टेन्सीमा मैले 5 वर्ष काम गरेँ। आफ्नै पनि त्यहाँ सेयर थियो, मैले नेपालमा पनि अफिस स्थापना गरेँ।
राइट हजुर हजुर
त्यसपछि मैले सँगसँगै मास्टर सकेपछि सिपिए पनि गर्दै थिएँ। त्यही सिलसिलामा मलाई चाहिँ के भयो भने एउटा कर्पोरेट वर्ल्डमा चाहिँ ठुलो अफिसमा चाहिँ एउटा राम्रो पोजिसनमा काम गर्ने धोको थियो। त्यो रिजनले चाहिँ मैले बिजनेस चटक्कै छोडेर म चाहिँ आफ्नो जबतिर कर्पोरेट ड्रिम चेज गर्न थालेँ।
जब राइट
अनि त्यही क्रममा विभिन्न प्राइभेट अर्गनाइजेसनहरूमा काम गरेँ। हुँदाहुँदै पछि चाहिँ म स्टेट गभर्मेन्टमा Transport for New South Wales लगायत विभिन्न एजेन्सीहरूमा मैले काम गरेँ।
हजुर हजुर
डिपार्टमेन्ट अफ जस्टिसमा पनि काम गरेँ।
हजुर
यस्तै यस्तै यही क्रममा चाहिँ अब अरूले जस्तै के हुन्छ, सबैजना हामी इमिग्रेन्टको एउटा ड्रिम भनौँ न, हामीले टिक टिक लगाउने, हामी सबैले जेनरली भनेको पहिला पढाइ सक्ने, त्यसपछि not in हुन्छ नि पार्टिकुलर अर्डर तर मोर अर लेस, त्यसपछि पिआर, जब, बिहा होइन, यस्तै यस्तै, अनि कि बच्चा कि घर होइन।
हजुर हजुर हजुर
मैले पनि आफू बस्ने पहिलो घर 2014मा, यो चाहिँ इन्भेस्टमेन्ट हिसाबले होइन कि अरूले किन्ने जस्तै मैले पनि आफ्नो आफ्नो घर किनेँ पहिला।
आफै बस्ने हिसाबले पहिलो घर, हजुर।
अनि त्यसपछि फेरि फेरि नजानिँदै घरबाट, त्यो बेला सरी घर भन्दा पनि अपार्टमेन्ट किनेँ। अनि त्यसपछि अब अपग्रेड हुनको लागि के भन्दा ल घर, अब त्यस्तै यो पनि नजानिकन त्यसपछि मैले अर्को घर किनेँ, घरमा अपग्रेड भएँ।
पहिलो प्रपर्टी।
अब यो सबै भइसक्दा के भयो भने लाइफ सबै कुरा टिक हुँदै गयो होइन, सबै राम्रै चलिरहेको थियो।
राइट।
अनि के चाहिँ लागेन भने फेरि जीवन त केही फरक भएन, बिहान उठ्या छु होइन, फेरि काममा गइरहेछ, घर आइरहेछ, उही तपाईँको एभ्री डे सेम रुटिन भयो। अब यसलाई कसरी चेन्ज गर्ने यो कुरा होइन। अब मैले चाहिँ त्यसपछि अब पहिला हुन्छ नि सुन्दै आएको, त्यो बेला चाहिँ अलिअलि इन्टरनेटका कुराहरू पनि अलिकति सोसियल मिडियाहरू अहिले जस्तो नभए पनि अलिअलि सुरु भयो।
हजुर।
साथीभाइको गफ धेरै के भयो भने जानेको कुरा किताब पढ्दाखेरि चाहिँ होइन धेरै ज्ञानहरू बढ्छ होइन।
हजुर।
अब मैले त्यो सिलसिलामा बुकहरू पढ्न थालेँ।
हजुर।
त्यसपछि मैले इन्भेस्टमेन्टका किताबहरू, फाइनेन्सका किताबहरू धेरै पढ्न थालेँ। मेरो जीवन चेन्ज भएन हेर्नुहोस्। 1-1.5 वर्ष किताब पढेँ होइन, लगभग मैले 2 हप्ता 3 हप्तामा एउटा बुक एभरेजमा सिद्ध्याउँथेँ, तर त्यत्रो किताब पढ्दाखेरि पनि मेरो लाइफ चाहिँ चेन्ज भएन। अनि मैले त्यसमा के भयो फेरि एनालाइसिस गर्दै, किनभने एज अ सिपिए होइन मेरो अलिकति बानी चाहिँ एनालिटिकल छ। अनि त्यही सिलसिलामा किन भएन त, पुस्तक पढ्दा त होइन केही हुनुपर्ने हो डिफ्रेन्स, लाइफ एउटै भयो, किन रहेछ भन्दाखेरि किताब चाहिँ मैले इन्टरटेनमेन्टको रूपमा लिएको रहेछ, मुभी हेरे जस्तै, ज्ञान लियो इम्प्लिमेन्टेसन छैन।
राइट।
त्यसपछि I started doing things differently. मलाई के भयो भने if you want to get out from this, एउटा केही भेहिकल चाहियो होइन, you have to do हुन्छ नि 9 to 5बाट आउट हुनको लागि केही बिजनेस गर्नु पऱ्यो होइन फेरि, because I have already done business in the past, right.
राइट। तपाईँ business गर्नु भएको छ, हजुर।
अनि यसमा अब मैले आफूले काम गर्दा गर्दै कसरी मैले वेल्थ क्रिएट गर्न सक्छु, कसरी बनाउन सक्छु भन्दा मैले विभिन्न कुराहरू हेरेँ। त्यसमा थोरै टाइम लगाएर गर्न सकिने अस्ट्रेलियामा मैले यहाँ धेरैले बनाइरहेको भनेको रियल इस्टेट देखेँ। रियल इस्टेटतिर म पनि आकर्षित भएँ।
हजुर।
अनि त्यसपछि चाहिँ म seriously from a investment perspective म आफू त्यो बारेमा चाहिँ अध्ययन गर्न थालेँ, अलि अलि बढी त्यो फोकस्ड। र अबको एम के भयो भने एउटा दुईवटा पुस्तक पढ्ने तर त्यो इम्प्लिमेन्ट गर्ने। I started implementing. मैले सेयर, रियल इस्टेट यो सबै कुराहरू विभिन्न भेहिकल हेरेँ अनि मैले रियल इस्टेट चुज गरेँ because of the leverage perspective. अर्काको पैसाले you can grow wealth, right.
Right.
So त्यो कुरा चाहिँ मेरो लागि एट्र्याक्टिभ भयो। जबकि हाम्रो माइन्डसेट हामी कहाँबाट आयौँ भने ऋण लिनै हुँदैन, ऋण भनेको नराम्रो कुरा हो। यस्तै यस्तै गरी म रियल इस्टेटमा आकर्षित भएँ। I understood good डेप्ट के हो, किनभने मैले नजानिँदो पनि दुईवटा प्रपर्टी किनिसकेका थिएँ।
राइट।
त्यसको पनि अलिअलि रिटर्न मैले जानेर होइन नजानिकन थाहा पाएको थिएँ।
राइट।
अनि विथ that म चाहिँ कस्तो भने सुरुमा चाहिँ हेजिटेट हुन्थेँ कुनै पनि कोचहरू युज गर्न, तर मेरो ड्युरिङ this time चाहिँ मैले कोचहरूबाट चाहिँ अथवा एक्सपर्टहरूलाई सल्लाह लिँदाखेरि चाहिँ क्विक रिटर्न हुन्छ भन्ने मैले टाइमको भ्यालु इम्पोर्टेन्स बुझेको थिएँ।
राइट।
आफै पनि सबै काम गर्न सकिन्छ, तर मैले चाहिँ I didn't hesitate. मैले जस्तै अब एक्सर्साइज गर्दाखेरि पनि सुरुमा म जिम जाँदाखेरि मैले त्यहाँ मेन्टर राखेँ होइन, पर्सनल ट्रेनर 6 महिनासम्म राखेँ, अलिअलि सिकेँ।
राइट।
त्यो भनेर अब धेरै गरे होइन कि, तर एटलिस्ट त्यहाँबाट मैले प्रपरली के गर्ने, डाइट के हो होइन, हेल्थको लागि के गर्नुपर्छ भन्ने कुरा हो मैले पनि रिसर्च गरेर युट्युबमा हेरेर यताउता गरेर, तर त्यही चिज अलि बढी समय लाग्न सक्थ्यो।
राइट।
त्यस्तै गरी मैले आफ्नो जीवनमा चाहिँ यी सबै कुरा गर्दाखेरि मैले लाइफ कोच पनि मैले आफ्नो बनाएको थिएँ। त्यहाँबाट पनि मैले बेनिफिट चाहिँ पाएको थिएँ, एक्सपर्टहरूबाट हुने benefit.
हजुर।
So I was like okay, property इन्भेस्टमेन्टमा पनि started doing courses, seminar etcetera. त्यसपछि मैले आफ्नो कोचहरू पनि, प्रपर्टी कोचहरू पनि बनाएँ, because अब सिरियसली इन्टु that हो, पढेर पुस्तकबाट बुझेँ, तर साँच्चीकै कसैले he has done that, किनभने मैले मेरो फ्यामिली अथवा फ्रेन्ड्स होइन, आफूले चिने जानेकोलाई सोधेँ भने they can only say what they know, right? They haven't done it. मैले त मेरो ड्रिम चेज गर्ने हो नि त, उनीहरूले त्यो वाक गरेकै छैन भने मैले बुझिसकेको थिएँ कि अहिलेसम्म यस फ्यामिली फ्रेन्ड्स चाहिन्छ सल्लाह गर्न, कुरा गर्न होइन, सबै कुरालाई, तर स्पेसिफिक पर्पोजको लागि you need to go with someone who has already done it. So त्यस्तै गरी मैले पनि कोच लिएँ अनि त्यो सबै जानिसकेपछि चाहिँ specially I started investing seriously, looking at the data, right? अनि त्यसले चाहिँ मलाई जुन मैले प्रपर्टी इन्भेस्टमेन्ट नजानिदो गरी पहिला गरेको थिएँ, आफ्नो मिस्टेकहरू पनि थाहा पाएँ। अनि सँगसँगै मैले त्यो थाहा पाएर चाहिँ यता चाहिँ मैले जुन यो 6-7 वर्षमा नभएको 2-3 वर्षमा नै आफ्नो रिजल्टहरू अचिभ गर्न थालेँ।
Right.
यसले अझ मोटिभेट गर्यो। अनि यही बिचमा के पनि भयो भने सर, मैले चाहिँ आफ्नो साथीभाइहरूलाई यही बिचमा चाहिँ आफ्नो चिनजान गरेको साथीहरूलाई पनि मैले हेल्प गर्दै गएँ। अनि म चाहिँ विभिन्न यो प्रपर्टी फोरम्सहरू, राइट फोरम्स हेर्नुहोस्, यस्तो हजारौँ हुन्छ, you need to know the right place to be, किनभने आजकल एनालाइसिस, प्यारालाइसिस, इन्फर्मेसन यति धेरै अभाइलेबल छ कि होइन, it can work.
Right.
चिनी राम्रो हो भन्दा पनि छ, नराम्रो हो भन्दा पनि छ, तपाईँले लिन जान्नुपर्छ होइन।
Sometimes not. Oh.
म चाहिँ राइट फोरममा थिएँ। त्यस्तैमा मेरो टाइअप के भयो भने अरू दुईजना एकदमै इन्भेस्टमेन्ट स्याभी कलिग्स भनौँ न अब एक हिसाबले, त्यसरी हामी भयौँ। अनि they were also in a public sector, त्यसरी चिनजान भयो। अनि we used to share like, ए मैले यहाँ इन्भेस्ट गरेँ, मेरो यस्तो भयो, उसले पनि म यस्तो गर्दैछु होइन। उनीहरूको पनि आफ्नै वर्क थियो।
Right.
कोही मेरो साथीहरूले they have used buyers agent, उनीहरूको नराम्रो एक्सपिरियन्सहरू थियो अथवा कसैको राम्रो थियो, मिक्स थियो।
Right.
हामी त्यसपछि धेरै सेयर गर्न थाल्यौँ एकअर्कालाई। अनि यस्तै यस्तै हुँदै हुँदै जाँदा उनीहरू पनि आफ्नो वर्कमा चाहिँ आफ्नो साथी फ्यामिलीहरूलाई गर्दै थिए। अनि ओभरअल हामी तिनजनाले सेयर गर्दा के हो भने हाम्रो त एउटा एकदमै राम्रो रिजल्ट र राम्रो कम्युनिटी बनिसकेको रहेछ। अनि हामी तिनजनाले के भन्यौँ भने why don't we come together and start something?
Right.
That's how we came into a concept of Invest and Grow Property. हामी यत्तिकैमा पनि यतिलाई हेल्प गर्न सक्छौँ भने हामीले एउटा कम्पनी नै गरेर गर्दाखेरि, एउटा संस्था स्थापना गर्दाखेरि हामी ठुलो मासमा हेल्प गर्न सक्छौँ र सबैजना एप्रिसिएटै हुनुहुन्छ। त्यसरी हामी स्टार्ट भयौँ इन्भेस्ट एन्ड ग्रोमा। हामीसँग हाम्रो फ्यामिली फ्रेन्ड नै रिपिट कस्टमर भएर आउनुभयो अब चाहिँ इन टर्म्स अफ बिजनेस है।
Right.
त्यसपछि वर्ड अफ माउथ भयो, यसै गरी हामीले स्टार्ट गऱ्यौँ। हामी तिनजना को फाउन्डर छौँ। अब बाँकी आयो
यो बायर एजेन्टकै हामीले कुरा गर्दैछौँ आज होइन, विशेष गरी आज हामी बायर्स एजेन्टकै भूमिकाको बारेमा कुरा गर्दै गर्छौँ होला।
हजुर हजुर हजुर
बायर्स एजेन्ट चाहिँ जस्तै मैले देखिरहेको, जस्तै अहिले तपाईँले कुरा जोड्नु भएको थियो 2007मा आउनुभएको तपाईँ, म पनि 2007मै आयो होइन।
हजुर हजुर
त्यो हामी 2007-8मा आउनेहरूले चाहिँ एउटा घर किन्ने जर्नी 2012-13देखि अलिकति बढी देखिन्छ होइन।
हजुर
त्यो बेलामा आउने स्पेसली हामी त्यो सर्कललाई हामीले हेर्ने हो भने त यहाँ त पहिलेदेखि घर किन्नेहरू पनि धेरै हुनुहुन्थ्यो होइन।
हो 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 हो
अनि अब त्यो पहिलो घर किन्नेहरूले दोस्रो तेस्रो होइन त्यो मल्टिपल प्रपर्टी एड गर्ने क्रम पनि बिचमा हामीले धेरै देख्यौँ। हाम्रै क्लाइन्टहरूमा हेर्ने हो भने पनि त्यो धेरै छ होइन। र पहिलो प्रपर्टी किन्दाखेरि अहिले हामी यो हाम्रो सबै क्लाइन्टहरूसँग कुरा गर्दाखेरि अथवा भनौँ न होइन, अहिले दोस्रो तेस्रो किन्दाखेरि हामीसँग चाहिँ होम लोनको लागि आउँदै गर्दाखेरि धेरैजनाले चाहिँ पहिलो प्रपर्टी किन्दाखेरि मिस्टेक गरेको होइन।
हजुर
किनभने त्यो बेलामा मैले त्यो प्रपर्टी त्यो ठाउँमा किन्नु सट्टा मैले अर्को ठाउँमा किने भए हुन्थ्यो, अथवा मैले अपार्टमेन्ट किन्नु सट्टा मैले घर किन किनिनँ होइन, अथवा मैले राम्रो लोकेसनमा किन प्रपर्टी नकिनेर मलाई त्यो लोकेसनै थाहा भएन, अथवा त्यस्ता कुराहरू एकदमै हामीले पिँढीमा धेरै नै सुनिरहेको हुन्छौँ। र तपाईँले भने जस्तै धेरै हाम्रो सर्कलमा पनि अथवा साथीभाइहरूमा पनि हामीले त्यो गुनासोहरू पनि देखिरहेको हुन्छ। त्यसमा कसैले चाहिँ अब एडभाइस गर्ने मान्छेलाई दोष पनि लगाउने ठाउँहरू पनि देखिरहेको छु, तर not necessary होइन। किनभने अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ धेरैलाई थाहा छैन कि हामीले एडभाइस कोसँग लिने भन्ने कुरा नै होइन।
हो
अब मोर्गेज ब्रोकरको भूमिका के हो भन्दाखेरि मोर्गेज ब्रोकरले यो प्रपर्टी किन्नु अथवा यहाँ किन्नु त्यहाँ किन्नु भनेर एडभाइस गर्ने खास होइन होइन।
होइन होइन
अब मोर्गेज ब्रोकरले तपाईँको भूमिका चाहिँ कस्तो, यो घर किन्ने जर्नीमा चाहिँ मोर्गेज ब्रोकरले मेन भूमिका चाहिँ कस्तो बेला खेल्नुपर्छ भने तपाईँ लोनको लागि आइसकेपछि तपाईँलाई कुन ब्याङ्क सुइटेबल छ होइन, अहिले चाहिँ गभर्मेन्टबाट अथवा यहाँकै ब्याङ्कहरूले पनि दिएका स्किमहरूमा चाहिँ तपाईँलाई मोस्ट लाइकली कुन चाहिँ प्रडक्टमा जान ठिक छ होइन, तपाईँको लोनको लागि गर्न सक्ने म्याक्सिमम् एक्सर्साइज त्यो पनि धेरै ब्याङ्कहरूसँग कम्पेयर गरेर तपाईँलाई बेस्ट प्रडक्ट दिने हो होइन। तपाईँको बोरोइङ क्यापेसिटीमा इस्यु छ भने कुन ब्याङ्कले बोरोइङ क्यापेसिटी बढी दिन्छ होइन, तपाईँको इन्कम अनुसारको कुन ब्याङ्कको पोलिसी चाहिँ बढी म्याच छ, सुइटेबल छ होइन, तपाईँको अहिलेको करेन्ट सिनारी अनुसार चाहिँ मोस्ट लाइकली ब्याङ्क लेन्डर चाहिँ को छ भन्ने कुरा र तपाईँको सिचुएसनलाई म्याच हुने हामी प्रडक्टमा जाने कुराहरूमा तपाईँलाई त्यो फ्रम एन्टायर जर्नीमा हेल्प गर्ने हो, गाइड गर्ने हो, लोन एप्रुभ गर्ने हो, सेटलमेन्टदेखि लिएर पछि होइन त्यो जर्नीमा पनि एउटा टेलर सर्भिस दिने कुराहरू छ। तर हाम्रो यहाँ धेरैको बुझाइ के छ भने जुन क्वेसनहरू हामीले नै पाइरहेको हुन्छ, अझ हामीले आफ्नै क्लाइन्टको लागि अब आफूले दिन मिल्ने एडभाइससम्म दिइरहेको पनि हुन्छौँ होइन। त्यो किनभने पहिलो घर किन्दा पनि अथवा इन्भेस्टमेन्ट प्रपर्टी किन्दा पनि धेरै कुराहरू कन्फ्युजनहरू हुनसक्छ त्यो जर्नीमा। तर धेरै क्वेसनहरू मैले पाइरहेको क्वेसनहरू चाहिँ जुन क्वेसन चाहिँ हामीले सोध्नुपर्ने क्वेसन चाहिँ बायर्स एजेन्टहरूलाई देखिन्छ क्या होइन, कस्तो ठाउँमा प्रपर्टी किन्ने होइन, अनि त्यसपछि गएर बायर्स एजेन्टको अब धेरै त अहिले पिँढीमा बायर्स एजेन्टको बारेमा धेरैले सुन्नु पनि भएको छैन होइन, धेरैले प्रयोग पनि गर्नु भएको छैन भने चाहिँ मलाई बायर्स एजेन्टको भूमिकाहरू त्यति थाहा नहुन सक्छ स्वाभाविक रूपमा होइन। र तपाईँसँग आजको हाम्रो कन्भर्सेसनको मेन एउटा उद्देश्य पनि के हो भने त्यो क्वेसनहरूलाई चाहिँ अलिकति हामीले तपाईँसँग चाहिँ यो सोद्धाखेरि चाहिँ त्यो क्वेसनहरूमा तपाईँले कति अब जुन हामीले पाइरहेको क्वेसनहरू जुन छ होइन, बायर्स एजेन्टलाई सोध्नुपर्ने क्वेसनहरू त्यो पछि पनि हाम्रो क्लाइन्टहरूले पनि एउटा रिलेटेड अथोरिटीसँग जे कुरा जसलाई सोध्नुपर्ने हो उहाँलाई नै सोध्नुहोस् भनेर हामीले त्यो एडभाइस गरिराखेका हुन्छौँ।
हजुर
त्यस्तैमा बायर्स एजेन्ट र अब यो सेलिङ एजेन्ट भनौँ न होइन, हाम्रो यो घर किन्ने जर्नीमा चाहिँ हामीले अहिले देखिरहेको जसले घर बेच्न राखिरहेको छ सेलिङ एजेन्टहरू नै प्रिटी मच हामी उहाँहरूसँग नै ठोकिरहेको हुन्छौँ होइन।
हजुर हो हो
अब तपाईँको बायर्सहरूलाई पनि के हुन्छ भने तपाईँ एउटा घर किन्न जानुभएको छ होइन, कुनै ठाउँमा पार्टिकुलर ठाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँ सेलिङ एजेन्टले जे बेच्न राखेको छ उहाँहरूले त्यही प्रडक्टमा हेर्ने अथवा त्यो एरियामा हेर्ने हो। र समस्या चाहिँ मैले कतिखेर देखिरहेको हुन्छ भने हामीले किन्न लागेको ठाउँमा अथवा आफ्नो बजेट अनुसारको जुन एरियामा घर हेर्न खोजिरहनु भएको छ लामो समयसम्म पनि हेर्दाखेरि आफूलाई चित्त बुझ्दो प्रपर्टीहरू नपाइरहेको अवस्था पनि भइरहेको हुन्छ होइन।
हजुर हजुर
अनि कतिपयले चाहिँ अब फेरि इन्भेस्टमेन्टै प्रपर्टी किन्दाखेरि पनि कहाँ किन्ने होइन, कता किन्ने, आफ्नो बजेट अनुसार चाहिँ होइन कुन एरियामा जाँदाखेरि चाहिँ अझ मोर ग्रोथ पोटेन्सियल छ भन्ने कुराहरू चाहिँ होइन, त्यो क्वेसनहरू चाहिँ I think more likely to say to ask to buyers agent होइन होइन।
हो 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 buyers agent एकदम सर।
तर के छ भने अब जस्तै हाम्रो अहिले बढी देखिरहेको ट्रेन्ड चाहिँ मैले कस्तो देखिरहेको छु भने धेरै घर किन्ने जर्नीहरूमा पनि मेरो साथीभाइहरू कतातिर के घर किनिरहेको छन्, म पनि प्रायः त्यतैतिर किनिरहेको हुन्छु होइन, इन जनरल होइन, इन जनरल कुरा गरिरहेको छु होइन।
हो एकदम सर, एकदम
अनि आफन्तहरू कतातिर सरिरहनु भएको छ, कतातिर किन्नु भएको छ, म त्यही सराउन्डिङ एरिया हेर्न खोजिरहेको हुन्छु।
त्यही हो सर, त्यही हो सर। हो हो
अनि इन्भेस्टमेन्ट पनि साथीले कतै कुनै साथीले ब्रिस्बेनमा किन्यो भने म पनि है ब्रिस्बेनमा गरौँ अथवा कसैले पर्थमा किन्यो भने पर्थमा गएर किनौँ भन्ने किसिमको धारणाबाट हामी चाहिँ धेरै जसो लगानी गरिरहेछौँ, धेरै जसो आफ्नै पहिलो घर किनिरहेछौँ होइन।
हो हो
तपाईँ एज अ बायर्स एजेन्ट जो जसले हाम्रो आज पोडकास्ट हेर्दै हुनुहुन्छ उहाँहरू जसले यो कुराहरूमा अलिकति एउटा थट जसलाई छ नि यो कुराहरूमा चाहिँ तपाईँको सल्लाह चाहिँ के हुनसक्छ यो कुरामा चाहिँ?
हजुर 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 सर, अब म पहिला त बायर्स एजेन्टलाई नै इन्ट्रोड्युस गराउँ। यो कन्सेप्ट हाम्रो कम्युनिटीमा पनि धेरैभन्दा धेरैलाई पुगोस् होइन।
हजुर
यो बायर्स एजेन्टको कन्सेप्ट चाहिँ रिलेटिभली अस्ट्रेलियामा चाहिँ अलि नयाँ हो है। अब नामबाटै थाहा पाइहाल्नुभयो, buyers agent. Generally selling agent, हामीले जुन रियल इस्टेट एजेन्ट भनेपछि हामीलाई थाहा छ होइन। फरक के हो भने सेलिङ एजेन्ट, रियल इस्टेट एजेन्टले चाहिँ सेलर्सलाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँसँग भएको प्रपर्टी।
हजुर
उहाँले चाहिँ उहाँको भूमिका के हुन्छ भने this is the best property in the world, उहाँले त्यसलाई मार्केट गर्ने हो, त्यसलाई बेच्ने हो, सकेसम्म राम्रो आफ्नो भेन्डरको लागि है।
हजुर हो
हामी एज अ बायर्स एजेन्ट, मसँग कुनै पनि प्रोडक्ट छैन, मसँग घर छैन, मसँग अभियसली के छ भने मापदण्ड छ, के के कुराले चाहिँ इन्भेस्टमेन्ट ग्रेड अथवा राम्रो घर हुन्छ, हामीले त्यो कुराहरू हेर्ने हो। जस्तै मेरोमा कोही क्लाइन्ट आउनुभयो भने जेनरली मैले हेर्ने भनेको उहाँको अहिले प्रपर्टी जर्नीमा कुन लेभलमा हुनुहुन्छ होइन, उहाँले त्योबाट के अचिभ गर्न खोज्नु भएको हो, आफूलाई बस्ने घरै हेर्न खोज्नु भएको हो कि, किनभने त्यो कुराहरू चाहिँ कति कुरा इमोसनल एट्याचमेन्ट हुन्छ होइन।
हजुर हजुर राइट हजुर
जेनरली हामी चाहिँ इन्भेस्टमेन्ट ग्रेड प्रपर्टिजहरूको लागि चाहिँ हामीले त्यसमा चाहिँ विशेष सहयोग दिन सक्छौँ।
हजुर
हामीसँग क्लाइन्ट आउनुहुन्छ, जस्तै केही नबुझ्नु भएको नर्मल हाउस होल्ड इन्कमलाई पनि यो अब भन्दाखेरि चाहिँ यहाँ हुन्छ नि धेरै सपना बेच्न खोज्या जस्तो हुन्छ होइन।
हजुर।
तर there are ways. हामीले जस्तै मैले नै मेरै जर्नीमा मैले धेरै मिस्टेक गरेँ, सिकेँ, मेरो साथीहरूले गर्नुभएको छ होइन। त्यस्तै गरी हामीले दिने भनेको पहिला क्लाइन्टको सबै रिक्वायरमेन्ट थाहा पाएर उहाँ कुन स्टेजमा हुनुहुन्छ, उहाँको पर्सनल सिचुएसनमा चाहिँ के गर्न सकिन्छ। फर्स्ट कुरा भनेको उहाँबाट इन्फर्मेसन लिएर हामी उहाँलाई एउटा स्ट्राटेजी दिन्छौँ। स्ट्राटेजी कस्तो भने डुएबल, जुन चाहिँ गर्न सकिने सम्भव छ उहाँको सिचुएसनमा। अनि डिस्पाइट हामी कस्तो भने फाइनेन्सियल एडभाइजर चाहिँ होइनौँ। जस्तै तपाईँले अघि भन्नुभयो होइन, कति कुराहरू मोर्गेज ब्रोकरलाई पनि क्वेसन आउँछ, आफूले जानेको एक्सपिरियन्स रूपमा सेयर गरिन्छ नि। त्यस्तै गरी हामीले चाहिँ एउटा एक्सपर्ट प्यानलहरूलाई परेको खण्डमा रिकमेन्ड पनि गर्न सक्छौँ, तर जेनरली we share यो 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 सम्भव छ, कसरी पोर्टफोलियो बनाउने, कुन एरिया राम्रो, यो सबै कुरा हेर्नको लागि हामीले जेनरली एनालाइज गर्ने भनेको 30-40वटा डिफ्रेन्ट डाटा फ्याक्टर हुन्छ।
हजुर।
त्यो डाटा फ्याक्टरको थ्रेस होल्ड मिट भएको प्रपर्टी त्यो भइसक्यो। पहिला त अभियसली तपाईँले सबबहरू त्यो पहिला सर्टलिस्ट गर्नु पऱ्यो, त्यो पनि निड अनुसार हुन्छ, किनभने कोही क्लाइन्ट थर्ड फोर्थ प्रपर्टीमा हुनुहुन्छ अनि उहाँले धेरै ठाउँमा इन्भेस्ट गरिसक्नु भएको छ भने डाइभर्सिफिकेसनको रिजन उहाँलाई इम्पोर्टेन्ट छ भने we may suggest somewhere else, right?
हजुर। राइट। right. हजुर।
Whereas जो नम्बर 1 नम्बर 2 प्रपर्टीमा हुनुहुन्छ भने त्यो स्ट्राटेजी फरक हुनसक्छ, किनभने उहाँहरूको लागि short to medium term growth हुने एरियामा चाहियो।
राइट।
किनभने एट the and हेर्नुहोस्, हामीले अस्ट्रेलियाको कुनै पनि प्रपर्टी ग्रोथ कुनै लास्ट 100 इयर्स जतिको पनि हेर्दाखेरि टाइम फ्रेममा के भनिन्छ भने नेसनल एभरेज 7%ले बढेको छ अथवा एभ्री 10 इयर्समा। त्यो तपाईँको अब त्यही लाइनमा लिनियर त हुँदैन, तर मोरलेस भनिने भनेको एभ्री 10 इयर्समा डबल हुन्छ, 7% ग्रोथ हुन्छ होइन।
राइट।
तर त्यो भन्दैमा तपाईँलाई प्यासिभ इन्कम चाहिनेछ र फाइनेन्सियल फ्रिडम र एसेट बेस तपाईँलाई क्रिएट गर्नु छ भने यदि तपाईँको फर्स्ट प्रपर्टी नै तपाईँको आफ्नो सेभिङ्स अथवा डिपोजिट रङ प्रपर्टीमा गयो भने let's say you're stuck there for another 10 years, तपाईँको त एउटा प्रोडक्टिभ टाइम लक इन भयो नि त त्यहाँ।
राइट।
So you can't go from 1 to 2, किनभने जेनरली यदि फर्स्ट प्रपर्टी तपाईँको राम्रो भयो, यो सबै कुरा हेरेर ग्रोथ एरिया र at the same time cash flow पनि भएको एरिया, किनभने हामीले हेर्ने भनेको दुईवटा एस्पेक्ट हो। तपाईँलाई पोर्टफोलियो बनाउनु छ भने you're looking at both sides, right? तपाईँलाई क्यापिटल ग्रोथले फाइनेन्सियल तपाईँको इन्डिपेन्डेन्स दिन्छ भने एट the same time त्यहाँ पुग्नको लागि चाहिने भनेको जुन हामीले एसेट्स कार लियौँ एउटा उदाहरणलाई, फ्युल र मेन्टेनेन्स भनेको क्यास फ्लो हो। त्यही भएर तपाईँलाई high growth at the same time high cash flow property पनि हेर्नुपर्ने जरुरी हुन्छ। त्यो भइसक्दा के भयो भने तपाईँको सर्ट टु मिडियम टर्म त्यहाँ ग्रोथ भयो, तपाईँ त्यति आउट अफ पकेट पनि हुनु भएन भने है, यो सबै मिट हुने हामीले प्रपर्टी अब यो सबै कुरा हेरेर हामीले भेटाउन सक्छौँ। र त्यो तपाईँले हेर्नु त्यसरी प्रपर्टी पाउनुभयो भने त्यो ग्रोथको इक्विटी लिएर त्यो चाहिँ तपाईँको डिपोजिट हुन्छ फर प्रपर्टी 2 होइन। अब यसमा बरोइङको पनि कुरा आउँछ होइन। Obviously we work with investment savvy होइन, हामी जहिले रिकमेन्ड गर्छौँ हाम्रो क्लाइन्टलाई यो सबै इन्भेस्टमेन्ट स्याभी ब्रोकरहरूसँग काम गर्नुहोस्, किनभने अकाउन्टेन्ट पनि चाहियो, सोलिसिटर चाहियो, एउटा राम्रो टिम हुन जरुरी छ होइन।
राइट। हो।
त्यो भइसकेपछि उहाँहरूको बरोइङ हेर्दै जुन उहाँहरूको सर्कमस्टान्सेसमा, पर्सनल सर्कमस्टान्सेसमा गर्न सकिनेछ र अरू कुरामा आफै सिपिए पनि भएको भएर स्ट्रक्चरको कुरा पनि आउँछ, किनभने तपाईँको बरोइङ क्यापासिटी प्रिजर्भ गर्नको लागि there are certain ways as well. Obviously it cost money, but how we see it as it's cost of doing business. यदि तपाईँ हजुर हजुर हजुर
यो अहिले तपाईँले ठ्याक्कै स्ट्रक्चरकै कुरा गर्नुभएको थियो होइन, जस्तो यो हामीहरूले पनि देखिरहेका छौँ होइन, जस्तो एउटा पहिलो घर किन्ने एउटा जर्नी एकजनाको कुनै बेला आजभन्दा 10 वर्ष अगाडि थियो भने अब अहिले 10 वर्षपछि आएर उसको फोर्थ फिफ्थ अथवा होइन मल्टिपल प्रपर्टीहरू एड गर्ने।
हजुर हजुर हजुर
अब अहिले त हाम्रै क्लाइन्टेलमा पनि म कति देखिरहेको छु नि, 10वटा प्रपर्टी एड गर्ने होइन, अनि 15-20वटा प्रपर्टीसम्म आफूलाई त्यसरी प्रपर्टी इन्भेस्टरको रूपमा चाहिँ लैजाने क्रममा पनि धेरैजना हुनुहुन्छ क्या।
हजुर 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 हजुर
र त्यो हुँदाखेरि तपाईँको सुरुदेखि नै उहाँलाई चाहिँ कस्तो स्ट्रक्चरमा चाहिँ हामीले प्रपर्टी किन्दै जाने भन्ने कुराहरू चाहिँ अलरेडी उहाँहरूलाई भयो भने चाहिँ त्यो अनुसार हामीले उहाँलाई गाइड गर्न मिल्यो होइन।
हजुर। हजुर। हो हो।
अनि पहिलो घरै किन्दाखेरिको कुरा अहिले मैले यहाँ जोड्न खोजेको चाहिँ अहिले अघि हामीले अलिकति कुरा निकाल्यौँ होइन, धेरैजनाले मिस्टेक गर्नुभएको छ पहिलो घर किन्दाखेरि होइन।
हो
हाम्रै नेपाली कम्युनिटीमा पनि हामीले धेरै पाउँछौँ र कन्भर्सेसनमा त मैले प्रायः सबैले पाएको हुन्छु। म आफैले पनि पहिलो घर जुन किन्दाखेरि चाहिँ मैले राम्रो ठाउँमा किनिनँ भन्ने कुरा म अहिले पनि त्यो लागिरहेको हुन्छ होइन।
हो हो
त्यो मैले किन त्यो अलि त्यही बेलामा अन्त इन्भेस्ट गरे भए हुन्थ्यो भन्ने लाग्छ, त्यो धेरैलाई लागिरहेको हुनसक्छ होइन, स्वाभाविक हो त्यो पनि।
हो
तर के छ भने अब अहिले हामीले एभ्रिडे बेसिसमा हाम्रा क्लाइन्टहरूलाई चाहिँ अलिकति सजिलो चाहिँ के छ भने जसले घर किन्न खोजिरहनु भएको छ उहाँलाई सजिलो चाहिँ के छ भने अब धेरैजनाको त साथीभाइहरू आफन्तहरूले चाहिँ घर किनिसक्नु भएको छ होइन, कसैले अपार्टमेन्ट किनेर अपार्टमेन्ट बेचेर अर्को घरमा गइसक्नु भएको छ, अथवा कसैले चाहिँ होइन दोस्रो तेस्रो पौडीमा जाँदाखेरिको अनुभव पनि भइसकेको छ होइन।
हो हो
र उहाँहरूले दिने गाइडलाइन्स पनि किसिमको राम्रै हुनसक्छ क्या, केही न केही हदसम्म भनौँ न।
हो
जुन बेला हामीले आजभन्दा 10 वर्ष अगाडि हामीले घर किन्दाखेरि हामीलाई गाइड गर्ने मान्छे जुन लेभलमा थिए, उपलब्ध हुन्थे, अहिले त धेरै नै हुनुहुन्छ नि त होइन।
हो हो
तपाईँ अहिले गएर कुनै सबबमा जाने बित्तिकै तपाईँ त्यो सबबमा आफ्नो साथीभाइलाई भन्यो भने त्यहाँको बारेमा राम्रो बताइदिनुहुन्छ होइन।
हो
होइन, त्यो भनौँ न त्यो बस्नको लागि कस्तो ठाउँ होइन, घर किन्दाखेरि कस्तो कुरामा ध्यान दिनुपर्ने, स्कुल प्रायोरिटी छ कि ट्रेन स्टेसन प्रायोरिटी छ कि होइन, सिटीबाट नजिक किन्ने कि टाढा किन्ने कि, आफ्नो बजेट कतिसम्म भयो भने आफूलाई भोलिसम्म लोन तिर्दा पनि कम्फर्ट जोनमा भइरहन्छ भन्ने यस्ता कुराहरू अहिलेका धेरै क्लाइन्टहरूलाई चाहिँ अलिकति सजिलो छ।
हो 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 हो
मैले देखिरहेको त्यो अनुभवले पनि धेरैजनाको अनुभवले पनि उहाँहरूले सेयर गर्नुहुन्छ, त्यो कुरा चाहिँ I think fruitful पनि हुनसक्छ धेरैजनालाई।
हो हो
अझ बायर एजेन्टको पनि प्रिटी मच रोल त्यही नै आउँछ होइन। बायर एजेन्ट चाहिँ तपाईँलाई तपाईँको अनुभवमा पनि म पहिलो घर किन्दैछु होइन, फर्स्ट होम बायर हो होइन, मलाई प्रिटी मच म यो एरियामा किन्छु, मेरो बजेट यति हो होइन भन्ने त्यो क्लाइन्टहरूलाई पनि तपाईँले अहिले हामीले कुरा जोड्न खोजेको चाहिँ बायर्स एजेन्ट आवश्यक छ कि छैन होइन, अथवा प्रपर्टी किन्ने प्लान छ, अब उहाँले अलिकति इन्भेस्ट गरिसक्नु भएको छ, पैसा पनि छ, इक्विटी पनि छ, they want to invest होइन फर the मोर होइन, तर अब सिडनीमै गर्ने कि ब्रिस्बेनमा जाने कि मेलबर्नमा गर्ने कि होइन, पर्थमा किन्ने कि अथवा कहाँ किन्ने होइन भन्ने कुरामा चाहिँ कन्फ्युज भइरहेको जुन क्लाइन्टहरू हुन्छ उहाँहरूलाई दिने तपाईँहरूले सजेसन पनि होला होइन आफ्नो ठाउँमा होइन, तपाईँहरूको डाटाले केही हदसम्म त्यसले काम पनि गर्ला होइन, त्यो डाटामा बसेर तपाईँहरूले काम गर्नुहुन्छ भने अहिले मैले देखिरहेको हाम्रै धेरै कन्भर्सेसन क्लाइन्ट्सहरूसँग कुरा गर्दा चाहिँ त्यो वर्ग जुन अहिले मैले कुरा गर्दै थिएँ होइन, त्यो वर्ग जसले चाहिँ अरू थप इन्भेस्टमेन्ट प्रपर्टीहरू किन खोज्नुहुन्छ, उहाँको मेन पर्पोज नै रिटर्न अफ इन्भेस्टमेन्ट छ।
हजुर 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 हो हो हो
उहाँलाई अरू अब उहाँलाई पर्थमा किने पनि भयो, पर्थको एउटा रिजनल टाउनमा अस्ति एउटा हामी एउटा बायर एजेन्टसँग कुरा गर्दै थियौँ, उहाँले हाम्रो क्लाइन्टलाई एडभाइस के गर्नुहुन्छ नि पर्थको रिजनल टाउनहरूको चाहिँ यहाँ यहाँ लगानी गर्नु, यहाँ ठिक छ, तपाईँको बजेट अनुसार म्याच हुन्छ भनेर उहाँलाई भन्नुभएछ।
हो हो
त्यो कुरा मलाई सेयर गर्नुभएको थियो क्या। अब त्यस्तो कुराहरू जुन हामीले आउट अफ बक्स सोचेकै हुँदैन होइन।
हो हो
म आफै पर्थ एकचोटि नै गएको छैन भने मैले पर्थमा इन्भेस्ट गर्ने कुराहरू अथवा डार्विन होइन अथवा अरू स्टेटहरूमा लगानी गर्ने कुराहरूमा त्यति सोचिरहेको हुन्न नि त।
हजुर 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 हो
तपाईँहरूले चाहिँ एज अ बायर्स एजेन्टले चाहिँ त्यो भूमिकामा बढी काम गर्नुभएको हुन्छ होइन।
हजुर हजुर
त्यो वर्ग जो त्यो जुन क्लाइन्टेल हुन्छ त्यो सर्कललाई मात्रै त चाहिँ बायर्स एजेन्ट उपयुक्त छ अथवा फर्स्ट होम बायर जसले चाहिँ पहिलो घर किन्दै हुनुहुन्छ होइन, they know about pretty much area अनि बजेट एभ्रिथिङ होइन।
हजुर हजुर हजुर
अब जस्तै त्यो सर्कललाई पनि इम्पोर्टेन्ट छ। त्यो कुराहरूमा चाहिँ तपाईँले अलिकति यो विषयमा अलिकति डिटेलमा मलाई भनिदिनु होला यो।
हजुर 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 एकदम यो चाहिँ कमनली भइराख्ने कुरा हो। हेर्नुहोस्, अब हामीले देखेको मसँग कस्तो क्लाइन्ट पनि आउनु भएको छ भने
हजुर,
मलाई यो एरियामा किन्न मन छ, तपाईँहरूले कसरी हेल्प गर्न सक्नुहुन्छ, आखिरमा हुन्छ नि जिज्ञासा यही नै हो।
राइट, जिज्ञासा।
अब मैले चाहिँ के भन्छु भने उहाँको प्रायोजन के हो, के को लागि किन्न खोज्दै हुनुहुन्छ, आफै बस्नलाई हो कि इन्भेस्टमेन्टको रूपमा हो कि के हो? जेनरली फर्स्ट होम बायर भनेपछि आफू बस्नलाई भन्ने बुझिन्छ होइन। तर तपाईँले अगाडि जोड्नु भएको जस्तो धेरैको के हुन्छ भने मेरो साथी यहाँ मुभ भयो त्यही भएर यो भएर म पनि त्यही भएर त्यही एरिया त्यतै जाउँ। हामी जेनरली हाम्रो हर्ड मेन्टालिटी हुन्छ नि त, कम्युनिटी जहाँ छ अथवा आफूले चिने जानेको जहाँ छ। मसँग यो इन्स्टेन्समा उहाँहरूलाई मैले अब एउटा नयाँ कन्सेप्ट, अब नयाँ पनि त्यति नहोला, धेरैले सुन्नुभएको रेन्ट भेस्टिङ भन्ने कन्सेप्ट पनि उहाँहरूलाई इन्ट्रोड्युस गराउँछु, जुन चाहिँ आफूलाई मनपर्ने एरियामा रेन्ट गर्ने र इन्भेस्ट चाहिँ आफूले जहाँ गर्दा बेस्ट रिटर्न आउँछ त्यहाँ गर्ने है।
राइट,
त्यो कुरा चाहिँ किनभने आजको दिनमा मान्नुहोस् उहाँ आउनुभयो, $2 मिलियन उहाँको किन्ने सोचाइ छ। मैले उहाँलाई कसरी बुझाएँ भने यो रेन्ट भेस्टिङको कन्सेप्ट चाहिँ $2 मिलियन आजको दिनमा इन्ट्रेस्ट तिर्दाखेरि मानौँ 6%ले हाराहारी, होइन, भनेपछि तपाईँ $1,20,000 इन्ट्रेस्टमा मात्र पेएबल छ हो तपाईँको आउटगोइङ्स, अरू छोडिदिउँ अहिले, होइन।
हजुर। हजुर। अँ।
त्यही चिज तपाईँले त्यो एरियामा रेन्ट गर्नुहुन्छ भने 1200 पर विकमा लगभग गिभ अर टेक, होइन, त्यही तपाईँले पाउनुहुन्छ, होइन।
अँ।
भनेपछि तपाईँले त्यो $60,000मा त्यो एरियामा रेन्ट गर्नुभयो भने 60,000 तपाईँले जुन बिहान दिउँसो राति मरिमेटेर त्यो लोन तिरेको हुन्छ, त्यो त तपाईँको सेभिङ भयो आफ्नै खल्तीमा, स्पेन्ड नभएपछि त्यो।
अँ।
अनि उहाँलाई हामीले यो 60,000 तपाईँले सेभिङ जुन गर्नुभएको छ त्यो चाहिँ इजिली तपाईँले पाँच छवटा प्रपर्टीमा, पाँच छवटा प्रपर्टी चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ, होल्डिङ कस्टमा जान सक्छ। त्यही कुरा लगानी गर्नुभयो भने राम्रो तरिकाले इन्भेस्टमेन्ट सेभी भएर।
अँ। हजुर।
त्यसरी पनि कति क्लाइन्टहरू उहाँहरूले त्यो बुझ्नुभयो रेन्ट भेस्टिङको कन्सेप्ट र अहिले त्यसरी पनि अगाडि बढिराख्नु भएको छ। र कतिले चाहिँ होइन मलाई सिडनीमै इन्भेस्ट गर्नु छ, सिडनीमा तपाईँ आफै भन्नुहोस् average home price 1.5 million invest गरेर वर्षको $40,000 नेगेटिभ गियर भएर, negative gear should never be a strategy for investment है।
अँ।
Yes, it's a by product, you can always take advantage of some हुन्छ नि तपाईँको आउट अफ पकेट एक्सपेन्सको लागि, तर it should never be the core strategy for investment.
हजुर। अँ।
30-40 हजार डलर कम्तीमा पनि तपाईँ नेगेटिभ गियर भएर तपाईँले त्यो एसेट बेस क्रिएट गर्ने, होइन, पोर्टफोलियो बनाउने भन्ने कुरा एउटा रेगुलर हाउस होल्डलाई सम्भव हुँदैन।
अँ।
हामीले यही कुरा उहाँहरूलाई बुझाउने हो। अनि कति चाहिँ अहिले यो कुरा किन बुझी पनि राख्नु भएको छ, अगाडि बढ्नु भएको छ। र अर्को मैले हजुरलाई जोड्न खोजेँ, होइन, यो जुन फर्स्ट होम किन्दाखेरिको मिस्टेक भनेर हामीले जुन कुरा गरेका थियौँ त्यो चाहिँ हेर्नुहोस्, म आफैले पनि मैले पहिला प्रपर्टी किन्दाखेरि त्यो बेला यसरी बुझाउने हुन्छ नि, अथवा यो सोर्स अफ इन्फर्मेसनहरू रेडिली अभाइलेबल थिएन र त्यस्तो प्रोफेसनलहरू पनि हुनुहुन्न थियो।
हजुर। अँ, धेरै कम थियो। हजुर। अँ।
म आफैले मैले किन्दाखेरि फर्स्ट अपार्टमेन्ट किने हो। अब फाइनेन्सियल टर्ममा हेर्नु हो, त्यो मैले कन्भिनियन्सको लागि किनेँ, त्यहाँ बसेँ, त्यहाँ मेरो धेरै मेमोरी छ, मेरो छोरी पनि त्यहीँ जन्मिया हो, होइन, त्यो आफ्नो त्यो हिसाबले ठिक छ।
हजुर।
तर एज अ फाइनेन्स सेभी तपाईँले हेर्नुहुन्छ भने that was completely a big mistake, you should always avoid. किनभने at the end of the day हामीले बुझ्ने भनेको कुरा भनेको land which is scarce resource, you can't create it, त्यसको भ्यालु एप्रिसिएट हुने हो।
अँ।
बिल्डिङ भनेको तपाईँको जेनरली त्यसको भ्यालु डेप्रिसिएट हुन्छ। अनि घरमा तपाईँको ल्यान्ड कम्पोनेन्ट धेरै हुन्छ, होइन, त्यही भएर it's a no brainer. But then again सबै ल्यान्ड धेरै हुने बित्तिकै जहाँ पनि खाली जग्गा भएको एरियामा ल्यान्डैमा मात्र हालेर हुन्छ त भन्ने अर्को प्रश्न आउँछ।
अँ।
त्यसमा पनि धेरै भेरिएबल हुन्छ, हामी कुरा गर्दै जाउँला सर।
अँ। अहिले यो प्रपर्टी जर्नीकै कुरा हामी एउटा इन्भेस्टमेन्टकै साइडबाट अलिकति कुरा गरिरहेको छौँ होइन।
हजुर हजुर हजुर
तर मैले चाहिँ धेरैजना हाम्रो पहिलो घर किन्ने क्लाइन्टहरू पनि भेटिरहेको हुन्छ हाम्रो यो होम लोन जर्नीमा होइन।
हो
चोइस पनि मान्छेको आफ्नै फरक फरक छ नि त होइन।
हो
तपाईँको हामीले हेर्दाखेरि चाहिँ मैले देखिरहेको यो कुराहरूमा चाहिँ कस्तो देखिरहेको छु भने तपाईँलाई राम्रो ठाउँमा घर किन्नु छ, नयाँ घर होइन, भनौँ न आफ्नो त्यो एम्बियन्स हुन्छ नि घर, आफ्नो घर भनेर होइन, ब्याकयार्ड अनि बच्चाहरू त्यहीँ ग्रो गर्ने, नयाँ सकेसम्म नयाँ घर बनाउने होइन। अनि उहाँहरूको आफ्नो चोइस हुन्छ। फेरि हेर्नु है, तपाईँलाई उहाँलाई त्यो प्रोपर्टीमा लगानी गरेर पैसै कमाउने भन्ने पनि प्रायोरिटीमा पर्दैन क्या।
हजुर
मैले यो हामीले अहिले जुन कुरा गरिरहेको छौँ प्रोपर्टीमा लगानी गरेर पैसा बनाउने कुराहरूमा चाहिँ हामी अब त्यसमा धेरै कुराहरूमा आउँछु पनि होइन। तर धेरैलाई चाहिँ के छ भने आफू बस्ने घर चाहिँ राम्रो होस् भन्ने हुन्छ क्या होइन।
हजुर हजुर
किनभने हामी नेपालमा आफ्नै घरमा हुर्केको प्रायः हाम्रो जेनेरेसन छ नि त होइन, हामी त्यो कल्चरबाट आएको।
हो हो हो
अनि धेरैलाई चाहिँ तपाईँलाई रेन्ट भेस्टिङको कुरा गर्दाखेरि पनि मैले पाउँछु क्या यो कुराहरू, हामी यो छलफल त गरिरहेको हुन्छ होइन।
हो हो
तर कसै सकेसम्म आफ्नै घर होइन, आफू बस्ने घर होइन, भन्ने त्यो कता कता त्यो अलि इमोसनल एट्याचमेन्ट पनि देखिरहेको हुन्छु होइन।
हो हो हो
अनि सकेसम्म इभन तपाईँ कस्तो नि घर किनिसकेपछि अनि घर अब बेच्न पनि एकदमै गाह्रो हुने होइन, अथवा ठाउँ सर्न पनि मन नलाग्ने होइन, त्यस्तो पनि हामीले देखिरहेको हुन्छौँ।
हो हो हो
अब यो इन्भेस्टमेन्ट साइडबाट हामी एउटा एकातिर छ भने तपाईँको चाहिँ आफ्नो पहिलो घर किन्दाको इमोसनल एट्याचमेन्ट होइन, आफ्नो त्यो एरियामा फेरि आफ्नो साथीभाइहरू सर्कलले पनि धेरै म्याटर गर्छ है।
हो
त्यो कारणले गर्दाखेरि पनि हाम्रो प्रायः अलिकति सोसियल कल्चर भएको कारणले गर्दाखेरि सकेसम्म त्यहाँ अलिकति वरिपरि चाहिँ चिने जानेको मान्छेहरू नजिकै कतैतिर भइदियो भने चाहिँ आफूलाई म कम्फर्ट फिल हुने पनि वातावरण छ क्या होइन।
हो हो हो
र हामीले देखिरहेको चाहिँ त्यो छ, तर हुन पनि चाहिँ अझ कुरा त्यसमा अझ के भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने लागेको चाहिँ मैले होइन।
हजुर
स्कुलहरू हुन्छ नि, जस्तै कि अब हाम्रो जेनेरेसनमा त प्रायः अब सबैको बच्चाहरू छन् होइन, अथवा घर किनिसकेपछि त्यो लेभलमा हुनेहरू प्रायःको फेरि पछि बच्चाहरू हुने क्रम हुन्छ, राम्रो स्कुलमा पढाउनु पर्ने हुन्छ होइन।
हो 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 हो
अनि हामीले हेर्दाखेरि चाहिँ राम्रो स्कुल भएको ठाउँमा होइन, पब्लिक ट्रान्सपोर्ट अलिकति आफूलाई भनौँ न आफ्नो अब डेली सिटी जाने काम छ भने सकेसम्म अलिकति पब्लिक ट्रान्सपोर्ट पनि होस् भन्ने हुन्छ होइन।
हजुर
सिटीबाट कसैलाई नजिकै भए पनि ठिकै छ, कसैलाई सिटीबाट त्यो नजिकै हुनुपर्छ भन्ने छैन, धेरै टाढा गए पनि उनीहरूलाई त्यो एरिया चाहिँ फेरि कम्फर्टेबल हुनसक्छ क्या।
हो हो
त्यो चाहिँ मान्छेको आफ्नो चोइस भएको कारणले गर्दाखेरि फरक भइरहेको हुन्छ हेर्नु होइन।
हजुर
अब रेन्ट भेस्टिङको कुरा अघि तपाईँले निकाल्नु भएको थियो। रेन्ट भेस्टिङमा चाहिँ हामीले देखिरहेको चाहिँ टोटली हामीले चाहिँ म लाइकली इन्भेस्टमेन्ट साइडबाट मैले चाहिँ आफूसँग भएको पैसा आफ्नो इन्कम अनुसार मैले कहाँ लगानी गर्ने र त्यसलाई कसरी म्याक्सिमाइज बेनिफिट लिने भन्ने कुरामा चाहिँ रेन्ट भेस्टिङ पनि अहिले पछिल्लो समय चाहिँ होइन धेरैजना चाहिँ त्यसरी गइरहनु भएको छ।
हजुर हो हो
आफ्नो पहिलो घर नै इन्भेस्टमेन्ट प्रपर्टी किन्नु भएको छ होइन, आफू रेन्टमै बसिरहनु भएको छ होइन, अथवा कतिले चाहिँ घर किन्नु भएको छ होइन, उहाँको घर चाहिँ भाडामा लगाएर तपाईँले भने जस्तै आफूलाई मोर लाइकली होइन राम्रो स्कुल भएको ठाउँमा अथवा आफूलाई कन्भिनियन्ट होइन कामबाट कन्भिनियन्ट ठाउँमा चाहिँ त्यहाँ गएर रेन्टमा बसिरहनु भएको छ होइन।
हो हजुर हो आफ्नो लाइफस्टाइल अनुसार हजुर हो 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 हजुर
त्यो पनि एकदम राम्रो हो क्या, किनभने अब यहाँ देखिरहेको छ डेली दिनको 1 घन्टा 1.5 घन्टा ड्राइभमा गएर काममा जानु छ, बच्चाको चाइल्ड केयरहरू पनि नजिक छैन होइन, स्कुलहरू पनि अगाडि सजिलै अभाइलेबल छैन, राम्रो स्कुलहरू छैन भनौँ न।
हो हो हजुर हजुर
त्यो ठाउँमा बस्नुभन्दा त भएको घरलाई भाडामा लगाएर पनि त्यो ठाउँहरू मुभ गर्न सकिन्छ होइन।
एकदम सर। अनि मैले त्यसमा जोडेँ होइन, त्यसमा सकि नसकी मरिमेटेर त्यसको ब्याज पनि धेरै तिरिराख्नु भएको छ होइन, त्यो पनि कति दिनसम्म भन्ने हो क्या।
हजुर हो हो हो।
हजुर
अनि तपाईँको के छ भने अब त्यही त, अब साथीभाइले 1.5 मिलियनमा घर किन्यो भन्दैमा होइन आफूलाई पनि त्यो बजेटको प्रपर्टीहरू आफूलाई उपयुक्त छ छैन भन्ने कुरा पनि क्वेसन मार्क्स होइन जहिले जहिले पनि, किनभने हामीले हेर्दाखेरि त्यो 30 years loan term commitment हुन्छ होइन, त्यो त तिरिरहनु पर्ने हुन्छ रिपेमेन्टहरू होइन।
हजुर हो हो
त्यही कारणले गर्दाखेरि फाइनेन्सियल वेलबिङ फ्रम इन्भेस्टमेन्ट प्रपर्टीबाट कसरी बन्ने क्वेसन एकातिर छ।
हो
एट the same time हामीले हेर्दाखेरि आफूलाई फाइनेन्सियल हार्डसिपमा पनि जानु भएन होइन।
हो
तपाईँले घर किन्नु भएको छ, मल्टिपल प्रपर्टी पनि छ, तर तपाईँ एभ्री मन्थ होइन तपाईँलाई स्ट्रगल छ पेमेन्ट गर्नुको लागि भन्ने पनि काम भएन फेरि होइन।
हो हो हो
त्यही भएर हामीले प्रपर्टी किन्नु मात्रै ठुलो कुरा पनि मैले देखिरहेको छैन क्या।
हो हो
अहिले हामीले हेर्दाखेरि चाहिँ तपाईँको एउटा प्रपर्टी होस् अथवा 5वटा 10वटा प्रपर्टी होस्, त्यसले मात्रै म्याटर पनि गर्दैन होइन।
हजुर हजुर
किनभने तपाईँसँग पैसा भए पनि नभए पनि होइन, तपाईँ चाहिँ कतिको स्ट्रेसमा हुनुहुन्छ भन्ने कुराले पनि म्याटर गर्छ नि त होइन।
हजुर हजुर हजुर
अहिले त मैले पछिल्लो समय त के देखिरहेको छु भने घर किन्यो होइन, अब लै लैमा भनौँ अथवा साथीले पनि दुईवटा किन्यो तिनवटा किन्यो, आफूले पनि किनिरहेको छ, तर रिपेमेन्ट गर्नको लागि गाह्रो भइरहने होइन, एभ्री मन्थ स्ट्रगल छ होइन।
हो हो
अब प्रायोरिटी पनि के छ, कसैको चाहिँ पढ्नुपर्ने प्रायोरिटी छ, उहाँलाई चाहिँ युनि जोइन गर्नु छ अथवा श्रीमती फेरि पढ्नुपर्ने छ, बच्चाहरूलाई चाहिँ मोर टाइम दिनुपर्ने छ, आफ्नो टाइम अलिकति होइन भनौँ न आफ्नो फ्यामिलीलाई दिनुपर्ने टाइम पनि होइन काममै बिताउनु पर्ने छ होइन, त्यो पनि is not very important है।
हो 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 हो
अब हामीले हेर्दाखेरि प्रपर्टीबाट पैसा बनाउने कसरी भन्दाखेरि चाहिँ तपाईँ आफूसँग भएको पैसालाई होइन र आफूलाई कम्फर्ट जोनमा राखेर होइन, फाइनेन्सियल कम्फर्ट जोनमा आफूलाई राखेरै लगानी गर्ने हो क्या।
एकदम एकदम आफ्नो गच्छे अनुसारको हजुर हो हो
त्यो लगानी गर्दाखेरि चाहिँ मैले जहाँ लगानी गर्नु छ, जहाँ रिटर्न अफ इन्भेस्टमेन्ट छ होइन, आफ्नो बजेट अनुसार आफ्नो प्रायोरिटी अनुसार होइन, अनि कहाँ लगानी गर्ने भन्ने कुराले म्याटर गर्ला होइन, डेफिनेटली होइन।
हो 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 हो
त्यो कुरामा I think buyers एजेन्टले I think त्यसमा पनि रोल प्ले गर्नुहुन्छ। तपाईँले अघि भन्नुभयो नि उहाँहरूको सिचुएसन हेरेर होइन, कुन ठाउँमा जानुहुन्छ कसरी जाने भन्ने कुरामा गाइड गर्नु होला होइन।
हो
अब अहिले देखिरहेको मैले चाहिँ बायर्स एजेन्टमा होइन धेरैजना जान हिचकिचाउनु भएको एउटा अर्को कारण के हुनसक्छ, अब धेरैलाई त थाहा नभएर पनि हुनसक्छ होइन।
हजुर
तर यदि जो जो हाम्रो क्लाइन्टहरू हुनुहुन्छ अहिले जो जसले घर किन्ने प्लान गर्दै हुनुहुन्छ अथवा इन्भेस्टमेन्ट प्रपर्टी किन्ने प्लान गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बायर्स एजेन्टमा जानको लागि होइन तपाईँले सल्लाह दिनु होला एज अ बायर्स एजेन्टको रूपमा, तर त्यसको लागि कस्ट इन्भल्भ पनि छ नि त होइन।
एक्ज्याक्टली हजुर
होइन म एकजना मानौँ म कुनै एउटा सबबमा घर किन्दैछु भने होइन, अनि म त्यो एरियामा त्यही realestate.comमा हेर्ने हो होइन, त्यहीँबाट आफूले सर्च गर्ने हो, आफूले डिल गर्ने हो होइन, किन बायर्स एजेन्टमा जाने भन्ने एउटा पर्सेप्सन पनि कसैमा आउन सक्ला होइन।
हो हजुर हो हो
अब बायर्स एजेन्टले कस्तो त्यस्तो बेलामा होइन, बायर्स एजेन्ट चाहिन्छ नै भन्ने पनि छैन होइन। बायर्स एजेन्ट त भेरी अप्सनल कुरा भयो होइन।
हजुर हजुर
मान्छेसँग आफैसँग रिसर्च गर्नलाई टाइम छ होइन, उहाँले आफ्नो थटले आफ्नो तरिकाले हेर्नु होला पनि होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हो
तर बायर्स एजेन्टले चाहिँ कस्तो बेलामा चाहिँ गाइड गर्न सक्छ, अघि हामीले यो विषयमा अलिकति तपाईँले पनि ल्याउनु भएको कुरा होइन। अब धेरैजना चाहिँ यो बायर्स एजेन्ट लाग्ने अब 10 देखि 15 हजार मैले जनरली पाएको, अब तपाईँहरूले अहिले यस विषयमा भन्नुहोला कस्ट कति इन्भल्भ हुन्छ बायर्स एजेन्ट होइन।
हजुर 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 हजुर
बायर्स एजेन्ट चाहिँ कतिखेर प्रयोग गर्नलाई के अरे यो जस्तै सुरुमा अब मैले घर किन्ने भन्ने सोच बनाएपछि नर्मल्ली हामीले पाएको चाहिँ पहिला मोर्गेज ब्रोकर ब्याङ्कमा गएर प्री एप्रुभल लिने, आफ्नो बरोइङ क्यापेसिटी कति हेर्ने नै हुन्छ होइन।
हजुर हजुर हो हो हो
अनि कतिखेर चाहिँ बायर्स एजेन्टसँग आफूलाई कम्युनिकेटमा राखेको राम्रो होइन, अथवा बायर्स एजेन्टसँगै किन्नुपर्छ भन्ने छ, अथवा बायर्स एजेन्ट नै प्रयोग गर्नुपर्छ भन्ने छ छैन, अथवा बायर्स एजेन्टले चाहिँ तपाईँलाई गाइड मात्रै पनि गर्न सक्छ।
हजुर हजुर
यो विषयमा अलिकति तपाईँले कसरी भन्नुहुन्छ यसमा?
हजुर। यस्तो सर, अब यो चाहिँ कस्तो छ भने आफूलाई थाहा छ, यसलाई सेग्रिगेट गरौँ है त।
हजुर, अँ अँ
जस्तै फर्स्ट होम बायरले मलाई यहीँ चाहिन्छ, मेरो साथीभाइहरू यहीँ गएका छन्, म यहीँ किन्छु भन्ने छ र यो एरियामा रियल इस्टेटमा हेरेर किन्छु भन्नुभयो भने that's a tick, किनभने they are not looking from any financial sense होइन।
अँ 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 हजुर, अँ pretty much box अँ अँ हो
अब मलाई यही प्रपर्टी चाहियो यस्तो होइन।
अँ राइट अँ
अब हामीले स्टिल फर्स्ट होम बायरलाई पनि गाइड गर्ने भनेको डु डन्टमा जेनरली त्यो कुराहरू चाहिँ अगेन, किनभने घरमा लगानी गर्ने एउटा इमोसनली एट्याच हुन्छ आफ्नो फ्यामिली रेज गर्न ओर्न होइन।
है
त्यो भएपछि इमोसनली ड्रिभन भएको क्लाइन्टले फाइनेन्स हिसाबले हेर्ने हो भने they don't consider that होइन।
हो हो डेफिनेटली अँ राइट
भनेपछि that's ruled out होइन। त्यसको लागि बायर्स एजेन्ट अथवा कसैको पनि सल्लाह लिनु परेन, रियल इस्टेट एजेन्ट पनि परेन होइन, कोही मान्छेको पनि परेन, because they are so committed in doing what they want to do होइन।
परेन अँ अँ राइट
अब अर्को कुरा आयो इन्भेस्टरको कुरा। इन्भेस्टरको कुरामा पनि सर अब बायर्स एजेन्टै जस्तो मैले भने अस्ट्रेलियामा नयाँ कन्सेप्ट हो, यही 2-4 वर्षदेखि, अझ विशेष यो 1-1.5 वर्षदेखि चाहिँ धेरै अलि सुनिन थालिएको, तर स्टिल नम्बरको हिसाबले कम्पेयर गर्ने हो भने हाम्रो बायर्स एजेन्टको नम्बर चाहिँ कम्पेयर टु रियल इस्टेट एजेन्टमा चाहिँ एकदमै 1/10 पनि छैन है।
अँ धेरै धेरै कम
जुन चाहिँ यही स्ट्याटिस्टिक्स हेर्ने हो भने युएसमा चाहिँ 1 on 1 छ।
हो। युएसमा बायर्स एजेन्ट चाहिँ छ हो।
हजुर हजुर, यो युएसमा चाहिँ म्याच्योर्ड कन्सेप्ट हो।
युएसमा बायर्स एजेन्ट र सेलिङ एजेन्टहरूको नै अब मैले यो प्रिटी मच मलाई केही अलिअलि आइडिया छ यसमा, तर यहाँ अस्ट्रेलियामा चाहिँ यो छैन रहेछ पहिला भनौँ न, धेरै कम।
हजुर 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 हो हो
अब यो मलाई चाहिँ के लागेको थियो भने जस्तै हामीहरू जुन हामी आफै घर किन्ने जर्नीबाट यहाँसम्म आयो, यो मोर्गेज करियरमा पनि आइयो होइन, तर बायर्स एजेन्टहरू प्रिटी मच अस्ट्रेलिया कन्सेप्टमा कति भेरी रेयर नै होला होइन, होइन यो पहिलेदेखि छैन, तर एकदम कम छ होइन।
हजुर हो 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 हजुर। मसँग सर एक्ज्याक्ट नम्बर त छैन, तर कम्पेरिटिभली एकदम कम छ। हजुर हजुर
अनि मलाई चाहिँ पछिल्लो समय हाम्रै क्लाइन्टहरूले चाहिँ बायर्स एजेन्टहरू युज गर्न थालेपछि चाहिँ र अहिले चाहिँ जुन अहिले भने नि हामी अलि मोर लाइक इन्भेस्टमेन्ट साइडबाट पनि बढी हेर्न थालेपछि चाहिँ बायर्स एजेन्ट चाहिँ अलिकति युज गर्नलाई पर्छ भन्ने एउटा सोच पनि आएको चाहिँ हुनसक्छ कि।
हजुर हजुर हो। यो किन भएको भने सर अब कतिले चाहिँ बायर्स एजेन्ट युज गरेर सक्सेस स्टोरीहरू अब त्यो कुरा चाहिँ डिस्कसन हुन थाल्यो।
हो
अब मान्नुहोस् पहिला सिडनीमा बसेका मान्छेले अब तपाईँले अघि भन्नुभयो पर्थमा नगइकन पनि इन्भेस्ट गर्न थालिसके, त्यो सम्भव थियो त?
हो
सोच्दा पनि यो त हुन नसक्ने कुरा जस्तो हो नि त।
हो
त्यो कन्फिडेन्स किन आयो भने किनभने there are professionals who are helping them to get the best bang हुन्छ नि फर the buck.
अँ अँ
त्यसको लागि चाहिँ बायर्स एजेन्टले हेल्प गर्ने। अब बायर्स आफैले त जे पनि गर्न सकियो, बायर्स एजेन्टबाट अब अलिकति हुने बेनिफिट चाहिँ मलाई के जस्तो लाग्छ भने पहिलो कुरो त तपाईँले लाइफमा एउटा दुईवटा प्रपर्टी किन्नुहुन्छ होला होइन, त्यहाँबाट कति सिक्नुहुन्छ। बायर्स एजेन्टको त्यो डे इन डे आउट काम भयो, it comes from experience होइन। उहाँ अब बायर्स एजेन्टले generally it's not from the hunch होइन, जेनरली नम्बर हेरेर सबै कुरा डाटाहरू हेरेर they know what the next growth point is, why you are investing that. अनि प्लस अर्को बेनिफिट के पनि हुन्छ भने जुन हामीले एउटा 10-15 हुन्छ नि, अब बायर्स एजेन्टको चार्ज चाहिँ मैले देखेको 6,000देखि 25-30 हजारसम्मको छन् बायर्स एजेन्टहरू है पर प्रपर्टी।
हजुर सम्म छ अँ अँ
तर त्यसको भ्यालु चाहिँ कहाँ देखिन्छ भने अब जस्तै मेरो केसमा चाहिँ हामीले चाहिँ प्राय मेरो ओभर 85% अफ हुन्छ नि हाम्रो ट्रान्जेक्सन, हाम्रो क्लाइन्टलाई चाहिँ हामी off the market property identify, find out गरेर, नेगोसिएट गरेर, जेनरली यदि 20-30 हजार डलरभन्दा मार्केट भ्यालुभन्दा कममा हामीले भेटेनौँ भने हामी त्यो प्रपर्टीहरू प्रेजेन्टै गर्दैनौँ। भनेपछि we are already making something हुन्छ नि हाम्रो बायरको लागि, हाम्रो क्लाइन्टको लागि।
यो अफ the plan प्रपर्टीहरूलाई बायर्स एजेन्ट बिचमा अलिकति यो विषयमा अलिकति भनिदिनु न, किनभने सरी, अफ the market चाहिँ अफ the market प्रपर्टीहरू जतिपय कतिपय मार्केटमै नआइकन बिक्री भइरहेको हुन्छ होइन?
अफ the market sir यसमा। हजुर
यसमा चाहिँ बायर्स एजेन्टहरूले पनि यो बायर्स एजेन्टहरूको कुनै एउटा फोरम अथवा के त्यो तपाईँहरूलाई त्यसरी के आउँछ कसरी?
होइन सर, हाम्रोमा चाहिँ के छ भने मसँग सोर्सिङ टिम छन्।
ए राइट।
They regularly उनीहरूको काम भनेकै अफ मार्केट प्रपर्टी यी स्पटहरूमा सोर्स गर्ने। अनि हामीसँग चाहिँ एक्जिस्टिङ रिलेसन छ अब रियल इस्टेट एजेन्टहरूसँग। अनि यस्तो चाहिँ के हुन्छ भने सर, उता भेन्डरको पर्सपेक्टिभबाट पनि उनीहरूले मार्केटिङ गर्नु परेन, एडभर्टाइजहरू केही गर्नु प्लस टाइम फ्याक्टर आयो।
परेन, राइट, मैले कुनै एउटा प्रपर्टी बेच्नु छ भने मैले सेलिङ एजेन्टलाई दिने पैसा चाहिँ मैले बायर्स एजेन्टलाई दिनु परेन होइन?
हजुर, होइन सर, त्यो हुँदैन सर।
अफ मार्केट बेच्नु पऱ्यो।
अफ मार्केट
मैले तपाईँलाई दिन लागेँ, तपाईँ जब तपाईँ एज अ बायर्स एजेन्ट हुनुभयो, मेरो प्रपर्टी छ, मैले बेच्नु छ, मैले अफ मार्केटै बेच्न खोजेँ भने तपाईँले मसँग लेज गर्नु होला मानौ होइन, तपाईँ आफ्नो क्लाइन्टको लागि होइन, कसरी काम गर्छ
हजुर हजुर, त्यो? हुँदैन सर, त्यो चाहिँ हुँदैन। स्टिल त्यो रियल इस्टेट एजेन्ट थ्रुबाटै आउँछ, हामीसँग सिधै आउँदैन।
आउँदैन,
किनभने म चाहिँ एज अ सेल्स एजेन्ट गर्दिनँ सर, कोही बायर्स एजेन्टले गर्छन् होला होइन, म चाहिँ विशुद्ध आफ्नो क्लाइन्टलाई मात्र रिप्रेजेन्ट गर्छु, म अर्को साइड गर्दिनँ एज अ सेल्स भेन्डरलाई। त्यो आउने अफ मार्केट प्रपर्टी पनि आउने भनेको रियल इस्टेट एजेन्ट थ्रु नै हो। तर यिनीहरू रियल इस्टेट एजेन्टहरूसँग हाम्रो अलरेडी वर्किङ रिलेसनसिप भयो होइन, अनि उनीहरूलाई थाहा छ we are not there to waste time, हामीसँग फाइनेन्स अप्रुभड अनि एकदम जेन्युन क्लाइन्टहरू उहाँहरू हुनुहुन्छ। हामी फेयर मार्केट प्राइस चाहिँ अफर गर्छौँ। अभियसली एभ्री सिङ्गल पेनी हामी हुन्छ नि रिड्युस गर्नको लागि हामी नेगोसिएट गर्छौँ हाम्रो क्लाइन्टको बिहाफमा। हामीसँग अब एभ्री डे भनेको जस्तै मैले तपाईँलाई सुनाइहालेँ 20-30 हजार डलर घटीको हुन्छ नि यो।
हो, यो तपाईँले अहिले भनेको कुरामा हाम्रो एउटा रिसेन्टली हाम्रो एकजना क्लाइन्टले चाहिँ क्विन्सल्यान्डमा प्रपर्टी किन्नु भएको थियो होइन।
हजुर।
उहाँले किन्दाखेरि चाहिँ तपाईँको चाहिँ मार्केटभन्दा जुन जुन प्राइस थियो होइन, उहाँले नै त्यो बायर्स एजेन्टले नै नेगोसिएट गरेर 10,000 प्लस नै उहाँले नेगोसिएट गरेको थियो कि त्यो प्रपर्टीको लागि, जुन मार्केटमा उहाँ चाहिँ घर त्यति प्राइस चाहिँ रेडी हुनुहुन्थ्यो, तर बायर्स एजेन्टले I try my है बेस्ट फर the negotiation भनेर उसले कुरा गरिसकेपछि त्यो बिचमा 10,000 प्लस नै नेगोसिएट गर्थ्यो।
हजुर
पछि त्यो घरको जुन सेटलमेन्ट भइसकेपछि मलाई त्यो फिडब्याक चाहिँ हाम्रो क्लाइन्टले पनि के गर्नुभएको थियो भने मैले बायर्स एजेन्ट युज गरेर चाहिँ मैले त्यो पैसा चाहिँ मैले 10,000 कति तिर्नु भएको थियो उहाँले होइन, त्यो चाहिँ मैले चाहिँ त्यो बराबर चाहिँ बेनिफिट लिएँ है भनेर भन्नुभएको थियो क्या। अनि पछि उहाँको त्यो प्रपर्टी भ्यालु राम्रो अहिले बढिरहेको पनि छ होइन, हामीले 7-8 महिनाको बिचमा पनि 60-70,000 बढेकै देख्यौँ भ्यालु होइन, प्रपर्टी भ्यालु पनि। अब तपाईँहरूले जस्तै छ नि बायर्स एजेन्टले हेल्प गर्छ होइन, डेफिनेटली बायर्स एजेन्टले हेल्प गर्ला। अब आफूले अलिकति पैसा तिरेर पनि यो धेरै घर प्रपर्टी हेर्ने चक्करलाई ह्यासल पनि छ, अब टाइम पनि छैन, कहाँ किन्ने कता किन्ने भन्ने एउटा त्यो सेन्टिमेन्ट भएको क्लाइन्टहरूलाई चाहिँ more likely I think buyers agent भयो भने चाहिँ अलिकति आफ्नो टाइम कन्ज्युमिङ होइन, रिसर्चको कुराहरूमा पनि हेल्प गर्ने भयो होइन। अब हामीले चाहिँ बायर्स एजेन्ट पनि अब धेरै टाइपको बायर्स एजेन्ट होला होइन, मानौँ भने चाहिँ सबैजनाले गुड फेथमै काम गर्नु होला नहोला, अब त्यो आफ्नो ठाउँमा छ होइन, सबैलाई एउटै बक्समा राखेर पनि हेर्न मिलेन होइन। बायर्स एजेन्ट चुज गर्दाखेरि चाहिँ हामीले अब मोर लाइकली होइन के हेर्नुपर्छ जस्तो लाग्छ तपाईँ आफ्नो सोचाइ चाहिँ?
सर पहिलो त तपाईँको लाइसेन्स छ कि छैन होइन, म त त्यही नै भन्छु होइन, किनभने यहाँ धेरै त्यस्तो पनि छन् होइन, बायर्स एजेन्ट भएर काम गरिरहेको त्यस्तो पनि सुनिन्छ।
हजुर हजुर।
कुनै पनि म प्रोफेसनमा जाँदाखेरि केही युज गर्दा लाइसेन्स हेर्छु। अर्को भनेको तपाईँको रिभ्यूहरू र क्लाइन्टको फिडब्याकहरूबाट थाहा हुन्छ होइन। अनि धेरै बायर्स एजेन्ट चाहिँ कस्तो हुनुहुन्छ भने एउटा इन्भेस्टमेन्ट प्रपर्टी किन्नुभयो, मैले सबैलाई भन्न खोजेँ होइन, जेनरलाइज,
हजुर,
एउटा प्रपर्टी किन्नुभयो, त्यही आधारमा चाहिँ उहाँहरूले नै गर्नुभएको छैन, उहाँ बायर्स उहाँहरूकै पोर्टफोलियो पनि जान्नु होला, किनभने have they achieved what you are trying to achieve for yourself?
ए
किनभने उनीहरूले नै गरेका छैन भने क्लाइन्टको लागि कसरी हुन्छ, त्यो कुरा हेर्नु होला, होइन? अर्को कुरा भनेको चाहिँ इभन हाम्रो यो चाहिँ मेरो अरू को फाउन्डरहरूको एक्सपिरियन्सबाट इभन हामीले इन्डस्ट्रीमा देखिरहेको बिग बायर्स एजेन्सीहरू, होइन, अहिले नाम नलिउँ, they treat the client as a number.
हजुर, Number, right.
भनेपछि they know how much they can borrow, होइन, उहाँहरूको क्यापासिटी फाइनेन्स कति अप्रुभ छ they know. 5 लाखको प्रपर्टीलाई पनि 5.20मा for a quick turn around उहाँहरू they treat as a number. अनि जेनरली के हुन्छ भने एडमिनिस्ट्रेसन हुन्छ नि, एडमिनिस्ट्रेटिभ मान्छे इम्प्लोइहरूले चाहिँ they are handling, they are just reading the script अनि they are handling the client.
राइट, हजुर,
त्यो सबै कुरा। अनि म चाहिँ जेनरली इन्टरभ्यू लिँदा हुन्छ नि, आफूले खोज्दाखेरि मलाई चाहिँ कसले सर्भिस प्रोभाइड गर्छ, गरिसकेको हुन्छ नि, डिरेक्टरले गर्नुहुन्छ कि को फाउन्डरले गर्नुहुन्छ कि एडमिन पर्सनले गर्नुहुन्छ कि, त्यो कुरा मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ। मैले जस्तै अब तपाईँसँग सर्भिस लिन आएँ निरञ्जन सर, अनि तपाईँले चाहिँ मलाई एबिसीलाई ह्यान्डल गरिदिनु भयो, होइन, तपाईँसँग फर्स्ट कन्भर्सेसन भयो, त्यसपछि तपाईँ हुनुहुन्न इन the picture. तपाईँको एक्सपिरियन्सको लागि म आएको हो नि त, किनभने तपाईँ यति वर्षदेखि गरिराख्नु भएको छ, तपाईँले धेरैलाई हेल्प गरिसक्नु भएको छ, त्यहाँ रिभ्यू छ, त्यो कारणले त्यो पनि हेर्नु होला। मलाई लाग्छ यो चाहिँ इम्पोर्टेन्ट कुराहरू हो।
हजुर,
अनि अर्को कुरा चाहिँ बायर्स एजेन्ट हेर्दाखेरि कति चाहिँ इन्डस्ट्रीमा के पनि देखिया छ भने, किनभने बायर्स एजेन्ट र रियल इस्टेट एजेन्टको लाइसेन्स चाहिँ एउटै हो।
राइट,
कतिपयले चाहिँ, मैले सबैलाई भन्न यहाँ जोड्न चाहिनँ, दुइटै प्र्याक्टिस गरिरहेको पनि हुनसक्छ।
हजुर,
त्यो त मलाई मेरो विचारमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो लाग्छ, होइन, एथिकल पनि भएन, त्यो कुरा पनि बुझ्न जरुरी छ।
डेफिनेटली, भएन।
अनि रेड फ्ल्याग भनेको अपार्टमेन्ट प्रमोट गरिरहेछ।
बायर्स एजेन्टहरू अब अहिले हामीले बायर्स एजेन्टकै कुरा गरिरहँदाखेरि चाहिँ अब बायर्स एजेन्टहरू हामीले जुन अरू कस्टको कुरा मैले जोडेँ होइन, तपाईँ 6,000 25,000सम्म बुझाउने कुरामा पनि आयो नि त होइन।
हजुर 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 हजुर
अब तपाईँको न यसमा चाहिँ तपाईँले बायर्स एजेन्टले चाहिँ फ्रम डे वान होइन, जस्तै म पहिलो घर किन्दैछु त इन्भेस्टमेन्ट वाटेभर होइन,
हजुर हजुर। सर, एकछिन रोकेँ ल। हाउस एन्ड ल्यान्ड प्याकेज तपाईँलाई एकदम त्यो प्रमोट गरिरहेको छ, होइन, अनि बिना एजुकेसन, बिना तपाईँको फ्याक्ट्सहरू कुनै पनि प्रपर्टीहरू प्रेजेन्ट गरिरहेको छ भने रन अवे।
buyers एजेन्टले हजुर, ल यो चाहिँ यहाँहरू सबैजनाले अहिले यो हाम्रो पोडकास्ट हेर्दै हुनुहुन्छ भने उहाँले जुन सेयर गर्नुभएको छ होइन, बायर्स एजेन्टै चुज गर्दा पनि हामीले के कुरा ध्यान दिनुपर्ने भन्ने कुरामा अब हामीले बायर्स एजेन्ट चाहिँ जस्तै मैले पनि यसो फिल गरेको चाहिँ अब मैले नेक्स्ट प्रपर्टी किन्दाखेरि बायर्स एजेन्ट प्रयोग गर्ने नगर्ने भन्ने सोचिरहँदाखेरि हाम्रो धेरै क्लाइन्टहरूले सोचिरहनु भएको हुन्छ होइन, why I need buyers agent भन्ने कुराहरू अहिले हामीले के कुराहरू जोड्यौँ भने यसमा होइन, कस्टको कुराहरू पनि छ यसमा होइन, तपाईँले कसैले चाहिँ राम्रोसँग चाहिँ गुड फेथमा काम गर्छ भन्ने पनि भएन, जुन कुरा तपाईँले सेयर गर्नुभयो होइन। अब बायर्स एजेन्ट म प्रयोग गर्दिनँ इक्जाम्पल, अथवा मलाई त्यो 10-15 हजार रुपियाँ खर्च पनि गर्नु छैन, तर मलाई चाहिँ के कुरा चाहिँ थाहा हुनुपर्ने, म जनरल होइन एउटा बायर्स एजेन्टसँग भएका डाटाहरूको आधारमा मैले अब एउटा प्रपर्टी किन्न एउटा अलरेडी आफूसँग एउटा घर बस्ने घर छँदैछ, मलाई एउटा इन्भेस्टमेन्ट मात्रै गर्नु छ, मैले एउटा दोस्रो प्रपर्टी भनौँ न होइन, हामी एकदम स्याभी इन्भेस्टर पनि होइन होइन, मसँग इक्विटी पनि छ, अलिअलि पैसा सेभिङ छ, एउटा प्रपर्टी चाहिँ होइन अब कति आफ्नो बजेट अनुसार 6-7 लाखदेखि अप टु 1 मिलियनसम्मको एउटा बजेटमा म कतैतिर इन्भेस्टमेन्ट प्रपर्टी किन्न खोज्दैछु भन्ने होइन।
हजुर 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 हजुर
त्यसमा फेरि धेरै कन्फ्युजनहरू पनि देखिरहेको अवस्था हुन्छ नि, कसैलाई मेलबर्नमा लगानी गरौँ कि ब्रिस्बेनमा गरौँ कि पर्थमै गरौँ कि एडलेडमा जाउँ कि होइन ताजमानियातिर गरौँ, त्यो किसिमको कन्फ्युजनबाट चाहिँ अनि उहाँहरूको अलिकति त्यो जिज्ञासा चाहिँ बढी देखिरहेको मैले के देख्छु भने स्वभाव ठिकै छ म आफै हेरौँला अथवा म एरियाहरू म लगभग मेलबर्न भनेपछि 4-5वटा मेरो टिक बक्समा छ, अथवा ब्रिस्बेन भन्ने बित्तिकै 4-5वटा स्वभाव छ, म आफै खोजौँला होइन, म प्रपर्टी आफै किनौँला, तर लगानी गर्न चाहिँ कतातिर ठिक छ भन्ने खाले सोचाइ मात्रै पनि हुनसक्छ नि कसैलाई होइन।
हजुर हजुर हो हो
They don't wanna use a buyers agent, they don't wanna go in depth होइन, but they just want to know the general knowledge भनौँ न, कता लगानी गर्दाखेरि त्यस्तो खाले क्लाइन्टहरूलाई चाहिँ तपाईँको एडभाइस के हुनसक्छ?
हजुर हजुर हो। त्यो चाहिँ के छ भने सर, अब आफूले गर्न खोजेको कुरा, किनभने यो लगानी भनेको हामीले मिनिमम पनि 5-6 लाख हुन्छ नि, 4-5 लाख माथिकै हिजो आज अब 4 लाख मुनिको प्रपर्टी भनेको गाह्रो। अब त्यो भनेको एउटा ठुलो लगानी हो, कोही मानिसहरूको लागि एउटा जीवनकै लगानी हुनसक्छ होइन।
लगानी हजुर।
अब त्यस्तोमा लगानी गर्दै हुनुहुन्छ भने यदि आफै गर्न चाहनुहुन्छ भने त्यो चाहिँ सेल्फ स्टडी, प्रपर्टी फोरमहरू होइन, अनि लाइक माइन्डेड हुन्छ नि, जसले चाहिँ अलरेडी गरिसक्नु भएको छ, धेरै गर्नु भएको छ होइन, त्यस्तोसँग चाहिँ त्यसरी नै हो।
हजुर।
जस्तै हामीले विशेष गरी थाहा पाइने भनेको अब फ्री एजुकेसन पाइने आजकल युट्युबदेखि लिएर होइन सोसियल मिडियामा अनेक भेटिन्छ। अब त्योबाट धेरै कन्फ्युज भएर हामीसँग आउनुभएको क्लाइन्टहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर।
त्यो कसरी कन्ज्युम गर्नुहुन्छ भन्ने कुरा हो होइन। तर there are many free resources available हिजो आज, तर आफूले खोज्न जान्नु पर्यो।
त्यो छ हो, त्यो छ। अनि अब तपाईँको चाहिँ अब यो घर किन्दाखेरि होइन, जस्तै यो डिफ्रेन्ट भनौँ न रियल इस्टेट एजेन्टहरूदेखि लिएर होइन, मोर्गेज ब्रोकर, अब तपाईँको चाहिँ अब डिफ्रेन्ट भूमिकामा हुनुहुन्छ नि त धेरै यो पेसामा पनि।
हजुर,
तर बायर्सलाई चाहिँ के छ भने अब तपाईँको कुनै एउटा बायर्सको पार्टिकुलर चोइस कुनै स्वभावमा होला होइन, अनि तपाईँ कुनै अब एक्जिस्टिङ हाउसमै जाने प्लान हुनुहुन्छ भने कसैले हाउस एन्ड ल्यान्ड बेचिरहेको छ भने उसले त्यतातिर डेभिएट गरिदिरहेको हुने होइन।
हो
तपाईँले अपार्टमेन्ट नै बेच्न बसिरहनु भएको छ भने अब तपाईँको साथीभाइलाई ए अपार्टमेन्ट ठिक छ, कहाँ यत्रो घरमा यत्रो पैसा हालिरहने भनेर होइन, तपाईँले आफ्नै किसिमको थटहरू प्रेजेन्ट गर्ने होइन, त्यो कुरा हो जस्तो लाग्ने होइन।
हो, हजुर,
अब कसैले चाहिँ होइन तपाईँको जसलाई चाहिँ त्यो जग्गा किनेर घर बनाउने चोइसमै पर्दैन भने पनि त्यतातिर गइरहने होइन।
जबरजस्त, हो
कसैलाई त्यो सबब त्यो ठाउँै जान मन छैन भने पनि त्यो कुराहरू गइरहेको देखिरहेको हुन्छ। त्यो चाहिँ धेरैले त्यो एडभाइस गर्दाखेरि चाहिँ अलि मोनिटरी भ्याल्यु हुन्छ नि, उनलाई पैसा ट्रान्जेक्सन त्यो कुराहरूले मात्रै एडभाइस दिने पनि चलन छ क्या होइन।
हो हो, जहाँ फाइदा हुन्छ त्यहीँ। हो हो,
जुन कुरा नै हाम्रो यो पोडकास्टको मेन उद्देश्य पनि के हो भने यहाँ धेरै आफ्नो आफ्नो चोइस हुन्छ होइन।
हजुर, हो
मान्छेहरूले घर किन्दाखेरि सबैको थट एउटै हुँदैन, सबैको जर्नी पनि एउटै हुँदैन होइन, सबैको बजेट पनि एउटै हुँदैन होइन।
हो हो हो
आफ्नो जस्तै पहिलो घर किन्नेहरूको आफ्नै चोइस छ होइन, आफ्नै बजेट छ, उहाँको आफ्नै किसिमको लाइफस्टाइल हुन्छ नि त होइन।
हो हो हो,
अब तपाईँको चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि आउने, अब आजभन्दा 8-10 वर्ष अगाडि आउनेहरूको होइन उहाँको प्रायोरिटिज नै पनि फरक हुनसक्छ होइन।
एक्ज्याक्टली, हजुर हजुर, हो
अनि त्यो अनुसारको चोइस पनि त्यो अनुसारको हुने गर्दछ। त्यो कारणले सबैलाई एउटै बक्समा राखेर एक किसिमको एडभाइस दिनु पनि not necessary है होइन।
हो हो हो,
त्यो चाहिँ हामीलाई त्यो पनि ठिक होइन जस्तो लाग्छ क्या होइन।
एकदम एकदम,
20 वर्ष अगाडि आउनेसँग जति पैसा होला, जति काम जब स्टेबल होला होइन, उसको सबै कुराहरू होइन, सिचुएसनहरू जुन अवस्थामा होला, 7-8 वर्ष अगाडि आउनेहरूको नहुन सक्छ नि त।
हो हो
अनि हामीले त्यही हिसाबले चाहिँ एउटै बक्समा राखेर तपाईँ चाहिँ यहाँ किन्नु उहाँ किन्नु भनेर त्यसरी एडभाइस गर्नुभन्दा पनि क्लाइन्टको चोइस के छ र क्लाइन्टको सिचुएसन के छ भन्ने कुराहरू चाहिँ अलिकति होइन मोर लाइकली त्यो कुरामा बसेर छलफल गरियो भने चाहिँ I think अझ बेटर हुन्छ जस्तो लाग्छ होइन।
हो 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 हो,
अब बायर्स एजेन्टहरूले चाहिँ कस्तो कस्तो बेलामा चाहिँ है तपाईँले एउटा मलाई एउटा के भनिदिनु भने जसले घर किन्न खोजिरहनु भएको छ, इन्भेस्टमेन्ट प्रोपर्टी किन्न खोज्नु भएको छ भने बेनिफिटका कुराहरू त भयो होइन, तर यसका ड्रब्याकहरू अघि तपाईँले अलिकति कुराहरू ल्याउनु भयो छान्दाखेरि अलिकति होइन, त्यो मोनिटरी भ्यालुलाई मात्रै हेर्ने भन्दा पनि तपाईँले चाहिँ होइन रियल रिभ्यू हेरेर होइन प्रुभन ट्र्याक हेरेर मात्रै जानु होला भन्नुभयो नि।
हजुर हजुर
अब बायर्स एजेन्टमा म यदि जान चाहन्छु भने होइन र बायर्स एजेन्ट प्रयोग गर्न चाहन्छु भने चाहिँ तपाईँले सुरुमा हेर्ने चाहिँ मेरो जस्तै बजेट एउटा नै होला I think होइन, मेरो चोइस होला, मेरो पोर्टफोलियो कसरी जाने भन्ने होला होइन।
हजुर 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 हजुर
तपाईँहरूले चाहिँ त्यो अनुसारको एडभाइस गर्दै गर्दाखेरि सधैँ त्यो डाटाहरू तपाईँले जुन डाटामा बसेर काम बोल्दै हुनुहुन्छ अथवा अब उहाँलाई एडभाइस गर्दै हुनुहुन्छ, त्यो डाटाहरूले कतिको काम गरे जस्तो लाग्छ तपाईँहरूलाई? जस्तै म आफैले पनि अब हेर्दाखेरि होइन सिडनीको प्राइस यसरी जाला अथवा तपाईँको पर्थको मार्केट यसरी जाला भनेर त्यो पहिले अलरेडी थाहा भन्ने कुरा पनि भएन।
हजुर,
एउटा जस्ट एउटा उनीहरूले चाहिँ हिन्स चाहिँ एउटा यो ठाउँमा अझ बढ्न सक्छ होइन, यहाँ डेभलपमेन्ट पोटेन्सियल यो छ होइन, ग्रोथ पोटेन्सियल यो छ होइन, अब यो मोर लाइकली यहाँको मार्केट यसरी जाला भन्ने एउटा अनुमान हामीहरूले गर्ने भन्ने अनुमान हो।
हो,
तपाईँले मोर डाटामा रिलाइ अन गर्नु होला होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ यो जुन एडभाइसहरू कतिको यो मिल्छ जस्तो लाग्छ तपाईँलाई? यो बायर्स एजेन्टले गरेका जुन एडभाइसहरू पनि मैले विभिन्न फोरमहरूमा देखिरहेको हुन्छु होइन, यहाँ 15%ले बढ्छ, उहाँ 20%ले बढ्छ भन्ने किसिमको आइरहँदाखेरि।
हजुर, हो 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 हो। सर यस्तो छ, यसमा कसैले पनि डेफिनेटली यो ग्रोथ हुन्छ भनेर भन्यो भने त्यो सही होइन।
त्यहाँ फेरि रङ भएन, राइट।
होइन, हामीले हेर्ने के हो भने
हो। होइन, फोरकास्टहरू जुन गरिन्छ नि, जस्तै अहिले ब्याङ्कहरूले नै अहिले तपाईँको इन्ट्रेस्ट रेटको एउटा फोरकास्ट गरिरहन्छ, त्यो not likely होइन।
हजुर हजुर, त्यही त, त्यो जे पनि हुनसक्छ नि।
लास्ट इयर त्यत्रो इकोनोमिस्टहरूले अब जम्मै भनेको
हाइली पेड इकोनोमिस्टहरू they are always wrong, होइन?
रङ भएर देख्छ भने अब तपाईँको बायर्स एजेन्टले गरेको फोरकास्टहरू मिल्छ भन्ने पनि छैन होइन।
हजुर हजुर हजुर।
तपाईँहरूलाई चाहिँ त्यो कतिको यो जस्तै डाटामा तपाईँहरूले यो जुन अहिलेको के कुरा चाहिँ हेर्नुहुन्छ तपाईँले, अनि त्यसपछि कतिको रिलाय अन गर्न सकिन्छ जस्तो लाग्छ?
यस्तो सर, अब हामीले हेर्ने भनेको ट्रेन्ड हो, हामी एउटा दुईवटा चिज हेर्दैनौँ होइन। अघि नै मैले भने 30-40वटा फ्याक्टर्सहरू हुन्छ होइन।
हजुर।
त्यसको पनि तपाईँको जस्तै विभिन्न प्रपर्टीहरू डिफ्रेन्ट साइकलमा हुन्छ होइन, त्यो कुरा पनि क्लोजली हामीले मोनिटर गर्छौँ होइन। हामीले हेर्ने फ्याक्टरहरू एक दुई चारवटा भन्छु जुन हजुरलाई this is not the exhaustive list होइन, अहिले अब यो सम्भव पनि छैन।
हजुर।
हामीले हेर्ने के के हो भने जुन चाहिँ लजिकल छ, सिक्वेन्सियल छ होइन।
हजुर।
एउटा उदाहरणको लागि भ्याकेन्सी रेट हेऱ्यौँ होइन, यो चाहिँ त्यसको पनि थ्रेसहोल्ड हुन्छ, यतिभन्दा मुनि चाहिँ मिनिमम हुन जरुरी छ, नत्र भने तपाईँको भाडा नलाग्न सक्छ।
हजुर।
भाडा लागेन भने तपाईँको क्यास फ्लोको लागि प्रब्लम भयो होइन। अर्को कुरा हामीले हेर्ने भनेको एभरेज डिस्काउन्टिङ रेट होइन।
राइट।
अब त्यसमा त्यो एरियामा ट्रेन्ड कस्तो छ, कुन मार्केट हो, जस्तै डिस्काउन्ट एकदम छैन, कोटेड प्राइसभन्दा धेरै हाईमा गइरहेछ भने it's hot market होइन। त्यो साइकलको कुरा म्याक्रो छुट्टै छ, माइक्रो छुट्टै छ।
हजुर।
अरू भनेको तपाईँको त्यो एरियामा डिमान्ड कति छ होइन, सर्च इन्ट्रेस्टहरू के छ होइन।
ए अँ।
अर्को भनेको तपाईँको डेज अन मार्केट के भइरहेछ, पहिला 120 डेज थियो, ट्रेन्डिङ अप छ कि ट्रेन्डिङ डाउन छ कि, there are many factors. त्यसले चाहिँ रेन्टर्स प्रोपोर्सन कति छ त्यो एरियामा, हाई रेन्टर्स प्रोपोर्सन भयो भने पनि हाई रेन्टर्स प्रोपोर्सन भयो भने पनि त्यो चाहिँ तपाईँको राम्रो मानिएन।
हजुर।
किनभने जेनरली क्यास फ्लो भनेको चाहिँ तपाईँको फ्युल भयो, तर हामीलाई इन्डिपेन्डेन्स चाहिने गुड इन्भेस्टमेन्ट ग्रेड प्रपर्टी हुने भने त क्यापिटल ग्रोथबाट हो होइन। केले चाहिँ ड्राइभ गर्छ भने ओनर अकुपायर धेरै हुँदाखेरि ड्राइभ गर्छ, because अघि हामीले कुरा गऱ्यौँ इमोसनली हो।
त्यो स्वभावमा अनुहार।
त्यही भएर यस्ता धेरै फ्याक्टरहरू हेर्छौँ, ट्रेन्ड्स हेर्छौँ होइन। यसमा हामीले 40वटा कुरा भन्यौँ, यसले चाहिँ एउटा एकदमै राम्रो इन्डिकेटर हुन्छ, बुझ्नुभयो नि।
ए हजुर।
एक्ज्याक्टली रकेट साइन्स भन्ने हुँदैन, तर अहिलेसम्म हामीले यही आधारमा जाँदाखेरि हामीले त्यो रिजल्ट्सहरू चाहिँ consistently, we are not talking about one or two results, we consistently we are getting fantastic results for our clients.
हजुर। हवस्। इन्भेस्ट एन्ड ग्रो प्रपर्टीका फाउन्डर उराजनजीलाई मेरो अर्को एउटा क्वेसन चाहिँ होइन, जसले बायर्स एजेन्ट युज गर्न चाहनुहुन्छ उहाँहरूको लागि why Invest and Grow Properties होइन, त्यो चाहिँ यहाँले किन हामी इन्भेस्ट एन्ड ग्रो प्रपर्टिजमा जाने एज अ बायर्स एजेन्टको लागि यहाँले यो विषयमा अलिकति डिटेलमा भन्नु होला।
हजुर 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 हजुर, धन्यवाद। पहिला त हामी इन्भेस्ट एन्ड ग्रो प्रपर्टीमा हामी तिनजना को फाउन्डर छौँ।
हजुर।
यसको मतलब के हो भने हामी तिनजनाको आफ्नो वर्क थियो, आफ्नो एक्सपिरियन्स थियो।
हजुर।
जेनरली तपाईँ कुनै पनि कम्पनी जानुभयो भने एउटा डिरेक्टरसँग you tied up अनि त्यो एक्सपिरियन्स सेयर हुन्छ। यहाँ तपाईँले तिनजनाको कलेक्टिभ एक्सपिरियन्स, हामीसँग कलेक्टिभ ओभर 40 इयर्सको एक्सपिरियन्स छ प्रपर्टी पोर्टफोलियो बिल्डिङमा।
हजुर।
अनि हाम्रो पोर्टफोलियो कलेक्टिभली अहिले अराउन्ड 22 मिलियन हामीले जोडेका छौँ विदिन को फाउन्डर्स।
हजुर।
अब यो एक्सपिरियन्स त तपाईँले पाउनुभयो। यो बाहेक के छ भने हाम्रो फोकस भनेको एज I said earlier, हाम्रो over 85% of the deal, त्यो भन्नाले अन the market नगर्ने होइन कि ओभर 85% चाहिँ हामीले अफ मार्केट प्रपर्टिजहरू भेटिरहेको हुन्छौँ।
राइट।
तपाईँहरूको लागि we save you time, end to end process hassle free, त्यो सबै हामीले हेर्छौँ। प्रपर्टी खोज्ने काम, डाटा ड्रिभन, किन यो प्रपर्टी, किन यो सबब भन्ने कुरा हाम्रो मेन फोकस चाहिँ एजुकेसनमा छ हाम्रो क्लाइन्टको लागि।
Right.
Throughout the journey from early way तपाईँको डिस्कभरी कलदेखि एन्डसम्म तपाईँहरूलाई चाहिँ हामीले एजुकेट गर्छौँ।
हजुर।
किनभने म चाहिँ एजुकेसनमा एकदमै विश्वास गर्छु। जब मेरो क्लाइन्टले सबै कुरा बुझिसकेका हुन्छ, प्रपर्टी डिल हामीले प्रेजेन्ट गर्दाखेरि विथ रिजन्स, उनीहरू चाहिँ already they are already in that shoes.
They know why they are making that decision. उहाँहरूले नै आफैले त्यो डिसाइड गर्नुहुन्छ। त्यो हुँदा हामीलाई पनि काम गर्न सजिलो हुन्छ। अनि एजुकेसन पार्ट जुन अरू ठाउँमा तपाईँले त्यो त्यति सम्भवतः छैन। त्यो मात्र होइन, हामी ड्युरिङ the process मात्र होइन, यो चाहिँ अब अभियसली हाम्रो अफिसियल चाहिँ होइन, तर generally we also provide post service support to our clients. जस्तै तपाईँले पोर्टफोलियो बनाउँदै जाँदा, प्रपर्टी किन्दै जाँदा के हुन्छ भने मेन्टेनेन्सका कुराहरू आउँछ, प्रपर्टी म्यानेजरका कुराहरू आउँछ।
Right.
यो सबै प्रोसेसमा पनि तपाईँलाई हामीले पोस्ट सर्भिस सपोर्टहरू पनि पुर्याइरहेका हुन्छौँ। अनि प्रपर्टी बिल्डिङ, वेल्थ बिल्डिङ भनेको it's not about individual, you can only build as a team. So तपाईँलाई राइट एक्सपर्ट, राइट गाइडेन्स चाहिनको लागि त्यो सबै if required हामीले त्यो टिमहरू पनि इन्ट्रोड्युस गर्छौँ र त्यसरी सबै टिमहरू मिलेर हामीले तपाईँहरूको लागि काम गरिरहेको हुन्छौँ। र अर्को मोस्ट इम्पोर्टेन्टली चाहिँ के हो भने यो चाहिँ मेरो अरू को फाउन्डरहरूको बिटर एक्सपिरियन्सबाट, जेनरली तपाईँ कोही बायर्स एजेन्टलाई डिल गर्नुभयो भने मेबी वान अर टू तपाईँले इनिसियल स्टेजमा डिरेक्टर अथवा फाउन्डर अथवा जसले चाहिँ पोर्टफोलियो बनाउनु भएको छ उहाँहरू तपाईँसँग हुनुहुन्छ सुरुको इनिसियल कन्भर्सेसनमा। त्यसपछि तपाईँलाई एउटा एडमिन टिम अथवा कोही स्टाफहरूसँग दिइन्छ जसले चाहिँ स्क्रिप्ट पढेर तपाईँलाई त्यही अनुसार गाइड गरिराख्नु भएको हुन्छ। हाम्रोमा you are always being looked after by three co-founders, no matter how many clients we have, no matter how much we grow. So this is our commitment to all our clients. त्यही भएर अभियसली त्यत्रो ठुलो फाइनेन्सियल डिसिजन तपाईँले गर्दा हामीले, अनि लास्टमा चाहिँ मैले जोड्नै पर्ने कुरा, अहिलेसम्म हामीले कुनै पनि डिल हेऱ्यौँ भने जेनेरली हामीले मिनिमम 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 पनि $30,000भन्दा मुनिको प्रपर्टी मात्र हाम्रो क्लाइन्टको लागि सेक्योर गरेका छौँ मिनिमम पनि।
Okay.
अब त्यसको भ्यालु यहाँ सुनाउँदाखेरि भने जस्तो हामीले 550को प्रपर्टी, 550Kको प्रपर्टी किन्दाखेरि हामीले 100,000 मुनि पनि नेगोसिएट गरेका छौँ हाम्रो क्लाइन्टको लागि।
Right, that's good है, good to know about it होइन। अर्को कुरा चाहिँ जस्तो अब मैले बायर्स एजेन्ट युज गर्नु पऱ्यो, मानव तपाईँसँग मैले सम्पर्क गरेँ होइन बायर्स एजेन्टको रूपमा।
हजुर
अब मैले बायर्स एजेन्टलाई मलाई यस्तो टाइपको घर अथवा यति बजेटको किन्छु भन्ने प्लान गर्दै गर्दाखेरि चाहिँ र त्यसमा कस्टहरू कसरी तपाईँहरूले उ गर्नुहुन्छ? जस्तै मैले चाहिँ बायर्स एजेन्ट युज गर्न खोजेँ, तर एट the same time म आफै पनि घर हेरिरहेको हुन्छु, आफ्नै एउटा भनौँ न सर्टेन स्वभाव म आफैले पनि हेरेर होला। एट the same time मैले बायर्स एजेन्टसँग पनि कुरा गरेर चाहिँ त्यस्तो प्रोपर्टी पायो भने मलाई चाहिँ उ गर्नु भनेर होइन, मैले भनौँ न त्यो अनुसार भनेको छु। यसमा सर्टेन कन्ट्र्याक्ट बाइन्डिङ अथवा यदि मिनिमम डिपोजिट अथवा यदि मैले बायर्स एजेन्टसँग थर्ड भनौँ न उहाँहरूको इन्फर्मेसन मात्रै मात्रै लिएँ मैले, तर मैले घर किन्ने बेलामा चाहिँ आफ्नै हिसाबले किनेँ, त्यस्तो बेला चाहिँ कसरी काम गर्छ यो?
हजुर हजुर हजुर। यसमा चाहिँ हाम्रो यस्तो हुन्छ सर, हामीले सुरुमा अभियसली डिस्कभरी कल भने चाहिँ हाम्रो नन बाइन्डिङ भयो, यसमा केही पनि भएन। यो क्लाइन्टको बारेमा हामीले इन्फर्मेसन थाहा पाउने, हाम्रो बारेमा पनि उहाँहरूलाई जानकारी दिन्छौँ र कसरी काम गर्छौँ भन्ने कुरा, हाम्रो रिजल्ट्सहरू देखाउँछौँ।
हजुर, हजुर,
हाम्रोमा चाहिँ जेनरली के हुन्छ भने दुईवटा पार्टी क्लिक नहुन पनि सक्छ होइन।
राइट, त्यो हुनसक्छ।
त्यही भएर यो डिस्कभरी कल भनेको knowing each other, once we agree त्यसपछि हामीले कन्ट्र्याक्ट गर्छौँ। त्यो कन्ट्र्याक्टमा पछि चाहिँ हामीले 50% रिटेनर लिन्छौँ र त्यसपछि चाहिँ उहाँलाई क्लाइन्टको सर्कमस्टान्सेस अनुसारको हामीले रिटेनर पछि चाहिँ हामीले स्ट्राटेजी बनाउँछौँ, उहाँको पर्सनल सर्कमस्टान्सेसमा के के पोसिबल छ भनेर।
हजुर,
अनि त्यसपछि भनेको फेरि अर्को स्ट्राटेजी कल हुन्छ। त्यसपछि उहाँहरूलाई हामीले प्रपर्टी कहाँ किन्ने, कसरी किन्ने, किन किन्ने भन्ने कुराहरू गर्छौँ। त्यो गरिसकेपछि बल्ल हामीले हाउस फाइन्डिङ प्रोसेस भयो अनि सेटलमेन्ट हुन्छ। सेटलमेन्ट पछि हजुर
इन the mean time जस्तै मानौँ भनौँ न हामीहरूमै पनि हामीले देखिरहेको छौँ होइन, प्रि एप्रुभल लिने हामीले कतिपय क्लाइन्टहरूले यदि चाहिँ घर नकिनिरहनु भए पनि हुन्छ क्या होइन, प्रि एप्रुभल एक्सपायर भयो अनि अथवा तपाईँको उहाँको सोचाइहरू चेन्ज भयो, पहिला किन्ने प्लान थियो, फेरि बिचमा किन्ने प्लान भएन भनौँ न।
हजुर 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 हजुर
अब तपाईँले बायर्स एजेन्ट युज गर्दै गर्दाखेरि बायर्स एजेन्टको एउटा मेन होइन हामीले हेरिरहेको हुन्छ, तपाईँहरूले पनि एउटा किसिमको आफ्नो रिसोर्सहरू टाइमहरू होइन तपाईँले खर्च गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
तर त्यो क्लाइन्टले किन्छ नै भन्ने चाहिँ छैन नि त। इक्जाम्पल कुनै व्यक्तिलाई घर किन्दै गर्दाखेरि चाहिँ उहाँको सिचुएसनहरू चेन्ज हुनसक्छ होइन। उहाँको अब उहाँले लगानी गर्ने भन्ने प्लान गर्दै गर्दा बिचमा चाहिँ म अब नगर्ने यो वर्ष, अब त एक दुई वर्षहरू नकिन्ने भन्ने प्लानमा जानुभयो भने चाहिँ त्यस्तो बेलामा चाहिँ त्यो बेला पनि कस्ट इन्भल्भ हुन्छ कि अथवा तपाईँहरूले?
हजुर हजुर हुन्छ सर, हामीले त्यही भएर 50% रिटेनर पछि मात्र उहाँहरूलाई अरू एजुकेट गर्ने, रिसोर्स दिने।
हजुर, ए बल्ल त्यसपछि त्यसको रिजन पनि त्यही हो।
त्यो हजुर हजुर, त्यही रिजनले, किनभने हामीले पनि त्यो बिल्डअप गर्नको लागि धेरै त्यसमा तपाईँको इन्भेस्टेड भइएको हुन्छ।
राइट। एक्ज्याक्टली लाइक अब सेलिङ एजेन्टले जसरी घर बेच्न राख्नुभयो, घर बिक्री भएन भने पनि उहाँले लिने मिनिमम सर्टेन चार्जहरू त होला नि होइन।
हजुर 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 हजुर
त्यसै रिसेन्टली हाम्रो एउटा सिनारी कस्तो भएको थियो भने बायर्स एजेन्टसँग मैले आफैले कुरा गर्दाखेरि चाहिँ मेलबर्नको एउटा सबर्बमा हाम्रो एकजना क्लाइन्टले घर किन्न लाउनु भएको थियो र बायर्स एजेन्ट चाहिँ मेरो एकजना चिनजानकै बायर्स एजेन्ट भएको कारणले गर्दाखेरि हामीले पहिला काम गरिरहेको भएको कारणले गर्दा पनि मैले उहाँलाई जस्ट एउटा क्वेसन चाहिँ रेज गरेको थिएँ, त्यो सबर्बमा चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी किन्न कतिको ठिक छ भनेर म आफैले पनि प्लान गर्दै गएको थिएँ त्यो बेलामा होइन।
हजुर
अनि सोधेको थिएँ, अनि बायर्स एजेन्टले चाहिँ अब हाम्रो धेरै अरू क्लाइन्टहरूले साथीभाइहरूले पनि लगानी गरिरहेको ठाउँमा पनि होइन, बायर्स एजेन्टको डाटाले अथवा उहाँको रिसर्चले चाहिँ त्यहाँ लगानी गर्नलाई त्यति उपयुक्त छैन भन्ने कुराहरू चाहिँ उहाँले मलाई सेयर गर्नुभएको थियो कि होइन। त्यसको पनि रिजन के, अनि मैले सोधेँ होइन, अनि त्यहाँ लगानी गर्न कतिको ठिक छ त्यो ठाउँमा त्यो स्वभावमा होइन भन्दाखेरि चाहिँ बायर्स एजेन्टको एन्सर चाहिँ के थियो भने त्यहाँ भ्याकेन्सी रेट चाहिँ एकदम हाई छ होइन।
हजुर हजुर
अनि त्यो कारणले गर्दा पनि अथवा अरू तपाईँले अघि हामीले के के फ्याक्टर हेरिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि त्यहाँ सप्लाईका कुराहरू पनि आएको थियो होइन।
हजुर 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 हजुर
त्यहाँ चाहिँ ल्यान्ड चाहिँ धेरै अभाइलेबल छ होइन।
एक्ज्याक्टली
अब नेक्स्ट 4-5 इयर्समा त्यहाँ यति धेरै ल्यान्ड सब डिभिजन हुँदैछ होइन, अनि त्यहाँ सप्लाई चाहिँ इभन अहिले पनि ओभरफ्लो नै छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ किन्नलाई त्यति उपयुक्त छैन भनेर मलाई त्यो एडभाइस गरेपछि जहिले पनि हामीले हेर्दाखेरि चाहिँ हामीले चाहिँ मेलबर्न यहाँ अब मेलबर्नमा लगानी गर्ने बित्तिकै पैसा बन्ला अथवा यो चाहिँ मैले जस्ट जोडेको चाहिँ मेलबर्न मात्रै, तर अरू स्टेटमा पनि हामीले लगानी गर्दाखेरि फलानु सबर्बमा अब साथीभाइले त्यहाँ किनेको छ, अर्कोले किनेको छ होइन।
हजुर हजुर हो हजुर हजुर हो
अब अझै कतिपय अवस्थामा चाहिँ रियल इस्टेट एजेन्ट साथीहरू नै आफ्नै साथीहरू भइरहेको हुन्छ, अनि उसले चाहिँ त्यही एरियामा चाहिँ हाउस एन्ड ल्यान्ड बेचिरहेको छ भने उसले चाहिँ त्यही नै अब बढ्छ, नेक्स्ट बुम यहीँ हो भनेर लगाइदिइरहेछ होइन।
हजुर एक्ज्याक्टली हजुर हजुर
भने त्यो आधारमा त्यो फ्याक्टमा बसेर चाहिँ घर किन्दाखेरि चाहिँ अब मलाई चाहिँ म आफैलाई त्यो परेको थियो यो रिसेन्टली केही महिना अगाडि, अनि सेकेन्ड थट त जहिले नै आउँछ नि त होइन।
एक्ज्याक्टली
हो यस्तै सिचुएसनहरू चाहिँ बायर्स एजेन्टहरूले अब त्यो किन आवश्यक छ बायर्स एजेन्टहरू साइडमा लिएर होइन, यो कुराहरू चाहिँ उहाँले कुन बेसिसमा चाहिँ एडभाइस दिनुहुन्छ भन्ने कुरा चाहिँ is very important.
हजुर
म आफैलाई लागेको कुरा चाहिँ तपाईँले अब जो त्यस्तै हाम्रो क्लाइन्टहरू हुनुहुन्छ जसले चाहिँ लगानी गर्ने सोचिरहनु भएको छ होइन, अनि त्यस्तो क्लाइन्टहरूलाई चाहिँ के तपाईँले एडभाइस गर्नुहुन्छ? जस्तै यो अहिले मैले जुन सेयर गरेको चाहिँ मैले हेर्दा पनि एकदम राम्रो लाग्छ, म आफैलाई पनि म भनौँ न प्रपर्टी इन्भेस्ट गर्नको लागि त्यो ठाउँ ठिक छ होला जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
त्यहाँका अरू डेभलपमेन्टहरू पनि मैले हेरेँ होइन, त्यहाँ एउटा कुराको डेभलपमेन्ट देखाएर अनि यहाँको मार्केट चाहिँ अब नेक्स्ट बुम यहीँ हो भन्ने हिसाबले सेयर गरिरहेको देखेँ होइन।
हजुर हो
मैले पनि ठिक होला जस्तो सोचेँ म आफूलाई आफ्नो थटमा, तर मलाई बायर्स एजेन्टले चाहिँ त्यो अर्को डिफ्रेन्ट पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ ओहो भन्ने जस्तो पनि भएको थियो क्या।
हजुर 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 एकदम सर, एकदम सर।
हजुर, उहाँ यहाँको थट चाहिँ यो विषयमा?
यो सर यस्तो हो, यसमा चाहिँ तपाईँले भन्नुभएको यो होला, there are three hot spots that's about to boom in the next 3 months.
A हो, राइट, हो त्यस्तो देखेर हामी
Run away sir, त्यस्तो त्यो भन्ने हुँदैन होइन, त्यस्तो कुरा हुँदैन।
हजुर,
त्यो थ्री हट स्पट्सको एड मैले देखेको चाहिँ अरू लास्ट 2 इयर्सदेखि हो होइन, जुन चाहिँ 3 महिनामा अब मात्र छ बाइङ अपर्च्युनिटी भनेर।
हजुर, ए
यो सबै भनेको तपाईँको प्रपर्टी स्प्रुकर भन्छन् नि, हजुर, त्यही नै भन्छु म।
हजुर,
रन अवे है, they are not buyers agent, they have hidden agenda होइन।
हजुर, हजुर,
आफूसँग जे प्रोडक्ट छ त्यही बेच्न खोज्ने त हो नि होइन। अघि नै मैले तपाईँलाई छुवाएँ सर, I mean म as an Invest and Grow Property मसँग चाहिँ कुनै पनि प्रोडक्ट छैन अहिले। अनि मलाई पनि एभ्री डे जस्तो एकदम कमनली आस्क्ड क्वेसन्स मैले पाँचवटा छवटा यही सेम क्वेसन्स पाउँछु क्लाइन्टबाट।
हजुर,
सर अब मेलबोर्न होइन त, मेलबोर्न त नबढेको कति भइसक्यो, यस्तो भयो, मेलबोर्नमा म किन्छु।
ओ एकदमै,
अब हामीलाई थाहा छ मेलबोर्नमा किन्ने। अब यो चाहिँ मैले कसैलाई डिसपोइन्ट पार्न होइन कि मैले सबब पनि छुवाइदिएँ, तपाईँलाई पनि भनेको सायद यो मिल्न सक्छ, त्यही भएर छुवाइदिएँ।
हजुर,
मेल्टन हुनसक्छ तपाईँलाई सोधिएको होइन।
हजुर, हजुर, भन्नु न, हजुर,
अनि त्यहाँ चाहिँ कस्तो भने अभियसली हामीले एउटा फ्याक्टर हेर्ने भनेको सप्लाई साइड पनि हेर्छौँ, पाइपलाइनमा कति छ, डिए अप्रुभलहरू कति छ नेक्स्ट 3-4 इयर्समा, होइन, कतिवटा नयाँ कन्स्ट्रक्सनहरू त्यहाँ हुँदैछ।
हो, हजुर।
अर्को कुरा भनेको डेभलपेबल ल्यान्डहरू कति छ त्यो एरियामा, होइन, त्यसको पनि सर्टेन पेरिमिटरभित्र हेर्ने थ्रेसोल्डहरू हुन्छ, होइन, गुड अर ब्याड बनाउने, होइन, जहाँ पनि फाइन लाइन हो।
राइट। हजुर। हजुर। हजुर।
त्यो सबै कुरा हामीले हेर्ने, स्टडी गर्ने गर्छौँ, किनभने हाम्रो large portion of our cost, हाम्रो अपरेटिङ भनेको it goes into research and development। हामी आफै पनि गर्छौँ, हाम्रो सोर्सिङ टिम छ र हाम्रो फिल्टर गर्ने टिम छ, जसले चाहिँ यो सबै त्यो मैले एभ्री डे 50-60वटा प्रपर्टी मैले अफ मार्केट प्रपर्टी पाइरहेको हुन्छ।
राइट।
अफ मार्केट, अफ the plan होइन है सर, यसमा कन्फ्युज नहो, धेरैले कन्फ्युज हुनुहुन्छ अफ the plan र अफ मार्केट।
हजुर। अफ मार्केट।
अफ मार्केट भन्नाले जुन प्रपर्टी चाहिँ एडभर्टाइज भएको छैन, तर सबै अफ मार्केट प्रपर्टी आउने बित्तिकै त्यो प्रपर्टी चाहिँ इन्भेस्टमेन्ट ग्रेड प्रपर्टी हो भन्ने छैन।
छैन। छैन।
ती सबै rubbish, more than 95% rubbish हुन्छन्।
है।
मसँग कन्सटेन्टली एभ्री एभ्री डे त्यति प्रपर्टी आए पनि, मेरो सोर्सिङ टिमले ल्याए पनि हाम्रो थ्रेसहोल्ड कहिलेकाहीँ 3 हप्ता 4 हप्तासम्म कन्टिन्युसली मिट हुँदैन। एभ्री डे 50-60वटा प्रपर्टी आए पनि, अफ मार्केट आए पनि। त्यही भएर यसमा पनि एक्साइटेड हुने कुरा छैन।
छैन।
तर कुनै दिन एकैचोटि 5-6वटा प्रपर्टी पनि सबै मिट हुने हुन्छ।
यो अफ मार्केट बढी बायर्स एजेन्टहरूले चाहिँ बढी अफ मार्केटमै म एक्सर्साइज गर्ने हो कि हामीले त्यस्तो देखेको हो?
यो चाहिँ यस्तो हो, अब जेनरली अहिले बायर्स एजेन्टको कन्सेप्ट हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने कति भेन्डरहरूलाई पनि they want a quick sale, कि तपाईँको अरू फ्यामिली रिजनले क्विक सेल हुनसक्छ, होइन, कि मोर्गेजको स्ट्रेस हुनसक्छ।
राइट।
3 महिना एडभर्टाइज गर्ने टाइम पनि रिड्युस भयो भने they save quite a lot। त्यही भएर it's a win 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 for all parties involved। यदि राइट प्राइस अफर गरेर आउँछ भने मैले पनि 20-30 हजार कममा पाएँ मेरो क्लाइन्टको लागि, होइन, क्लाइन्टले मेरो बायरलाई पनि राम्रो भयो, सेलरले पनि 3 महिनाको इन्ट्रेस्ट बचायो, होइन, अथवा उसलाई पैसा चाहिने थियो।
हजुर। हजुर।
यसमा टर्म्समा पनि नेगोसिएसन हुन्छ, होइन, हामीले पैसा रिड्युस गर्ने भनेको बिल्डिङ एन्ड पेस्ट हेरेर पनि त्यो आधारमा पनि हामीले नेगोसिएट गर्छौँ। र going back to again Melbourne property, मेलबोर्नको अहिले जुन हाइप छ sir, you are absolutely right। मेलबोर्नभन्दा अरू एरिया छ त इन्भेस्टमेन्ट ग्रेडको लागि अवश्य छ अरू एरिया पनि।
हजुर।
मेलबोर्न भन्ने बित्तिकै it's lagging भन्ने बित्तिकै सबै एरिया अहिले इन्भेस्टमेन्टको लागि राम्रो छ त? मैले भन्नुपर्दा हामीले हाम्रो रिसर्चमा आएको चाहिँ अहिले 4, 5, 6 एकदम ह्यान्डफुल सबबहरू मात्र It's trending upward.
हजुर।
मेलबोर्नमा पनि अहिले 5%, 6% बढ्ने सबबहरू पनि छन्।
छन् हो, right.
They have started trending and there are reasons why.
हो।
That is why we spot on। हामी त्यही कुरा हामीले स्टडी गर्छौँ, त्यही कुरा प्रेजेन्ट गर्छौँ। If you are the early mover, होइन, अभियसली त तपाईँ एज अ क्लाइन्ट त्यसको बेनिफिट पाउनुहुन्छ।
तपाईँले ए हो। होइन, तपाईँले इन जनरल हामीले कुरा गर्दाखेरि मैले पनि पाइरहेको हुन्छ, हाम्रो चाहिँ पर्सपेक्सन कस्तो छ भने तपाईँको ब्रिस्बेनमा लगानी गर्ने भन्ने बित्तिकै होइन, अब 15%ले ब्रिस्बेनको ग्रोथ बढ्यो भन्ने बित्तिकै सबै सबबमा चाहिँ 15% अथवा होइन 10% त्यही एउटै हिसाबले ग्रोथ छैन नि।
हजुर हजुर हजुर
सिडनीमा हामीले अब सिडनीको लेट्स चाहिँ सिडनीमा 10% चाहिँ ग्रोथ भयो यो वर्ष भन्दाखेरिको सिडनीको एउटा सबबमा माइनस ग्रोथ पनि छ नि त होइन।
एकदम
त्यही सिडनीको कुनै एउटा सबब हेर्ने हो भने होइन 20+ पर्सेन्टेज पनि देखिरहेको हुन्छ क्या।
हो,
भनेपछि हरेक सबबको पर्फर्मेन्स लेभल नै फरक छ। त्यो कुरा हाम्रो धेरै बायर्सहरूलाई त्यो कुरामा अलिकति नलेज अथवा थाहा नहुँदाखेरि चाहिँ हामी चाहिँ एउटै ब्रिस्बेन भन्ने बित्तिकै ब्रिस्बेनमा सबै सबबको पर्फर्मेन्स लेभल एउटै छैन, सिडनीको पनि छैन, मेलबर्नको पनि छैन होइन।
एकदम हजुर हजुर एक्ज्याक्ट हजुर हजुर हजुर
तपाईँले भने जस्तै हरेक सबबको पर्फर्मेन्स लेभलहरू होइन, ग्रोथ होइन, पोटेन्सियलहरू विभिन्न फ्याक्टरहरूले काम गरिरहेको हुन्छ। अब म सिडनीमा बस्छु, म मेलबर्नमा लगानी गर्न चाहन्छु भने मेरा साथीभाइ दुईले भनेकै दुई चारवटा सबबहरूमै प्रायः पार्टिकुलरली म एक्सर्साइज गर्छु अथवा सर्च गर्छु, त्यो ट्रेन्ड बढी छ क्या होइन।
हजुर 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 हो, एकदम सर।
हाम्रै क्लाइन्टहरूमा पनि त्यो अथवा हामीहरूमा त्यो इन जनरल चाहिँ त्यो चाहिँ के छ नि, अब ब्रिस्बेन, मेलबर्न, पर्थ जहाँ जहाँ लगानी गरे पनि त्यही सर्टेन एरियाहरूमा मात्रै हामीले खोजिरहेको हुन्छ।
हजुर
त्यो आउट अफ बक्स अलिकति नसोचिरहँदाखेरि चाहिँ आई थिङ्क बायर एजेन्टको भूमिका चाहिँ मोर लाइकली त्यहाँ हुनसक्छ होइन।
हजुर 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 एकदम सर।
उहाँले गाइड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले गरेको रिसर्चहरूमा चाहिँ बेस रहेर हामीले लगानी गर्दा पनि अलिकति ध्यान पुऱ्याउन सकियो भने त्यो अनुसारको रिटर्न अफ इन्भेस्टमेन्ट पनि पाइएला होइन।
हजुर हजुर एकदम सर, एकदम।
त्यही भएर हामीहरूले यहाँहरूलाई पनि होइन, सबैजनालाई चाहिँ बायर्स एजेन्ट युज गर्नै पर्छ भन्ने चाहिँ छैन होइन। तर एटलिस्ट पनि यदि तपाईँलाई पनि त्यस्तै सिचुएसनहरू छ भने होइन, लगानी गर्ने प्लान छ भने होइन, त्यो पनि एउटा सेकेन्ड थट हो है होइन। किनभने धेरै बायर्सहरूलाई चाहिँ यो बायर्स एजेन्टको कन्सेप्टकै बारेमा पनि थाहा नहुन सक्छ होइन। त्यसले चाहिँ कतिपय कुरामा हेल्प पनि गरिरहेछ, कतिपय हाम्रै क्लाइन्टहरूले पनि बेनिफिट लिन थालिसक्नु भएको छ होइन। तपाईँ हामीहरूलाई पनि आजभन्दा केही वर्ष अगाडि बायर्स एजेन्टको भूमिकामा हामी त्यति धेरै कन्भिन्स थिएनौँ भनौँ न होइन। बिस्तारै हामी आफै कन्भिन्स छौँ यो कुरामा होइन।
हजुर
हाम्रो क्लाइन्टहरू जसले युज गर्नुभएको छ, जो जो युज गर्ने प्लानमा हुनुहुन्छ अझै होइन, पाइपलाइनमा, I think जहिले पनि त्यो कुरा चाहिँ विचार गरेर त्यही भएर लगानी गर्दाखेरि, प्रोपर्टीमा लगानी गर्दाखेरि चाहिँ जहिले पनि वान साइडेड अथवा एउटै एङ्गलबाट पनि नहेरौँ भन्छु म चाहिँ होइन।
हजुर हजुर
अब हामीहरूमा अझ बढी ट्रेन्ड के देखिरहेको छु भने तपाईँले कुनै सबबमा होइन, तपाईँ मेरो चिनेको साथी हुनुभयो, तपाईँले कुनै सबबमा जुन बेला अब त्यो सबबको एउटा ग्रोथ पोटेन्सियल चाहिँ एकदमै राम्रो थियो अथवा हुन्छ नि एकदम हाइली पर्फर्मिङ हुँदै गर्दाखेरि तपाईँले लगानी गर्नुभयो, त्यहाँ तपाईँले 3-4 लाख रुपियाँ बनाउनु भयो भन्ने बित्तिकै मैले त्यही सबबमा गएर फेरि त्यही अनुसार पैसा बनाउँछु भन्ने पनि छैन नि। त्यो सबबको पनि तपाईँको चाहिँ बढ्ने एउटा टाइम जोन हुन्छ होइन, स्टेबल हुन्छ। इभन सिडनीकै मार्केटमा हामी एकदम क्लोजली सिडनीको मार्केट हेर्दै हेर्दै गर्दाखेरि, अरू आउटसाइड अफ सिडनी पनि हेर्दै गर्दाखेरि त्यो सबबको पर्फर्मेन्स लेभल सधैँ एक किसिमको हुन्छ भन्ने छैन क्या।
हो हो
एउटै घरमा मैले देखेको छु होइन, एउटा अनरले एउटा घर किन्यो होइन, त्यो चाहिँ मैले एकदम रियलमा चाहिँ भनौँ न त्यो भोगेको अनुभव पनि हो हाम्रो एकजना साथीको होइन।
हजुर हजुर हजुर
उहाँको त्यो घरले एकजना हाम्रो भनौँ न 2020-21तिरको कुरा हो होइन, उहाँले त्यो घर किन्नुभयो, त्यो घर किनेर 2-3 वर्ष त्यो घर राख्नुभयो, त्यसपछि गएर त्यो घर बेच्नुभयो।
हजुर हजुर
त्यो घर बेच्दाखेरि उहाँले लगभग 1,10,000 जस्तो चाहिँ पैसा लुज गर्नुभयो त्यही घरमा होइन।
हजुर हजुर हजुर
अब त्यही घर जसले पछिल्लो समय जसले किन्यो नि, अब त्यो घरको अहिले पछिल्लो 3-4 वर्षमा हेर्ने हो भने होइन 3 लाख प्लस बढाएको छ क्या।
हो हो
अब हेर्दाखेरि सेम प्रपर्टी सेम सबब होइन, अन्त टाइम जोन फरक क्या होइन।
हजुर हजुर
जुन बढ्ने टाइम जोनमा बढिरहेको टाइम जोनमा किन्दाखेरि उसले पैसा बनायो होइन, र जुन बेला चाहिँ स्टेबल भएको अथवा त्यति ग्रोथ नभएको बेलामा चाहिँ किनेर बेच्दाखेरि चाहिँ पैसा लुज गरेको अवस्था पनि छ।
हो
त्यही भएर हामीले जहिले पनि हामीले प्रपर्टी किन्ने मात्रै भन्ने भन्दा पनि त्यसलाई होल्ड गर्ने कुरा पनि अर्को भेरी इम्पोर्टेन्ट छ होइन।
एकदम एकदम
र तपाईँले बेच्ने टाइम होइन तपाईँले अहिले किन्दाखेरि हामीले चाहिँ धेरै बढी ग्रोथ पोटेन्सियलका कुरा गर्छौँ होइन, अनि अब यो ठाउँमा यस्तो प्रपर्टी किन्ने भन्ने कुरा हुन्छ, तर त्यो प्रपर्टीलाई तपाईँले कति समयसम्म होल्ड गर्ने प्लान छ त्यसले पनि त म्याटर गर्छ नि।
हो हो एकदम एकदम
अघि हामीले कुरा गरे जस्तै मिडियम जोनमा छौँ हामी, जस्तै अब नेक्स्ट 4-5 इयर्समा चाहिँ तपाईँको क्यापिटल गेन तपाईँले हासिल गर्ने प्लान छ अथवा नेक्स्ट 10 इयर्स तपाईँको प्लान छ, तपाईँले किन्नुहुन्छ नेक्स्ट 10 इयर्सलाई होल्ड गर्ने प्लान छ भने तपाईँले त्यही अनुसार नै आफूले रिसर्च गर्नु होला भन्ने नै हो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले अब जस्तै जो जो अहिले घर किन्न खोजिरहनु भएको छ होइन, जो जसले इन्भेस्टमेन्ट प्रपर्टी किन्न खोजिरहनु भएको छ एज अ बायर्स एजेन्ट होइन, उहाँहरूलाई तपाईँले दिने सुझाव चाहिँ के हुनसक्छ?
अगेन तपाईँले घर के को के प्रायोजनको लागि किनिराख्नु भएको छ त्यसमा क्लियर हुनुहोस्।
हजुर,
अब घर किन्ने भनेको आफ्नो ठुलो लगानीको कुरा हो, राम्ररी बुझेर ओरेर मात्र किन्नु होला, लगानी गर्नु होला।
हजुर, हजुर,
आफै गर्न चाहनुहुन्छ राम्रो रिसर्च गर्नुहोस्, इन्फर्मेसन लिनुहोस्, राम्रो फोरममा जानुहोस् र केही समय बिताउनुहोस्।
हजुर, हजुर,
त्यो हेर्दा पनि तपाईँले बुझ्नुहुन्छ। तर त्यो भन्दा भन्दै पनि कहिलेकाहीँ टाइम केही समय बिताउँदा पनि it cost money, त्यो कुरा पनि हेर्नुहोला।
हजुर, हजुर,
र बायर्स एजेन्ट यदि तपाईँलाई हेल्प चाहिन्छ भने अघि हामीले छोइहाल्यौँ के के हो रेड फ्ल्याग बायर्स एजेन्टको, त्यो कुरामा ध्यान दिनुहोस् र राम्रो बायर्स एजेन्ट चुज गरेर एउटा स्ट्राटेजिक ढङ्गले अगाडि बढ्नुहोस्।
हजुर, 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 thank you त्यसको लागि पनि। र आज हाम्रो यो पोडकास्ट हेर्नुहुने यहाँ सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। आउने अरू पोडकास्टहरूमा पनि यो प्रपर्टी सम्बन्धी जस्तै होम बाइङ जर्नीमा यो सेक्सन के अरे होम बाइङ के अरे तपाईँहरूको यो होम बाइङ जर्नीमा जुन जुन हामीले इन्भल्भ हुने क्यारेक्टर हुन्छ उहाँहरूसँग चाहिँ हामी यस्तै विषयमा छलफल गर्नेछौँ। र आजको हाम्रो कन्भर्सेसनबाट यहाँहरूलाई केही न केही यो इन्फर्मेटिभ भयो भन्ने लाग्छ र आजको यो जनरल कन्भर्सेसनलाई यहाँले यस्तै जनरल कन्भर्सेसनकै रूपमा लिनुहोला र तपाईँलाई पनि भोलि बायर्स एजेन्टको बारेमा अझ बुझ्नु छ भने उहाँहरूसँग बसेर सल्लाह पनि गर्न सक्नुहुन्छ। फेरि पनि हामी आगामी भिडियोहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।